को राजा बन्नु भएको छ। राजा बनिसकेपछि तस्य भार्या शतं पूर्णं बभुवाति मनोहरं पट्टरानी शुभा शैव्या धर्मपत्नी पतिव्रता। राजा हरिश्चन्द्रकीले विवाह गर्नुभयो। उहाँका पत्नीहरू धेरै थिए, तर त्यसमध्येमा पनि शैव्या नाम गरिएकी पत्नी अत्यन्त उत्तम धर्मपत्नी थिइन्। र उहाँकी धर्मपत्नीको नाम थियो शैव्या। शैव्याका साथमा विवाह गरेको धेरै समय भयो, तर घरमा सन्तान भएनन् हरिश्चन्द्रका पनि। र गुरु वशिष्ठ आदि गुरुहरूले भन्नुभयो कि राजन, तपाईले अब सन्तान प्राप्तिका लागि वरुण देवताको पूजा आराधना गर्नुहोस् र वरुणको यज्ञ गर्नुहोस्, अवश्यमेव हजुरका घरमा सन्तान हुनेछन् भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै ल ठिक छ त्यसो भने भनेर उहाँहरूले विधिपूर्वक अत्यन्त मनोहर तरिकाले यज्ञ प्रारम्भ गर्नुभयो। सज्जन हेर्नुहोस् आज। र यज्ञ प्रारम्भ भयो सन्तान प्राप्तिका लागि। गंगाका किनारमा गंगा तीरे शुभे स्थाने कृत पद्मासनो नृपः ध्यायन् पाशधरं चित्ते चचार दुस्तरं तपः। यज्ञ पनि गर्नुभयो र तपस्या पनि गर्नुभयो हरिश्चन्द्र राजाले। तपस्या गरिसके पश्चात वरुण देवता प्रसन्न हुनुभएछ। अनि वरुणले आएर भन्नुभयो, वरं वरय धर्मज्ञ तुष्टोस्मि पर तपस्या तवः। तिम्रो तपस्याले म साह्रै खुसी भएँ हरिश्चन्द्र, वरदान माग भनेर भन्नुभएछ। राजा हरिश्चन्द्र भन्नुहुन्छ, अनपत्योस्मि देवेश पुत्रं देहि सुखप्रदं ऋणत्रयापहारार्थ उद्यमोऽयं मया कृतः। हे भगवान, मैले विवाह गरेको धेरै समय भयो, तर मेरा घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। त्यसैले सन्तानको मुख नहेरिकन मानव तीनवटा ऋणबाट मुक्त हुन सक्दैन। त्यो कारणले गर्दा म तपस्या गर्न बसेको हुँ सन्तान प्राप्तिका लागि भन्नुभएछ। वरुणले भन्नुभयो, पुत्रो यदि भवेद राजन गुणी मनसि वाञ्छित सिद्धे कार्य तत पश्चात किम करिष्यति मे प्रियम। मैले तिमीलाई पुत्र प्राप्तिको वरदान दिएँ र पुत्र तिम्रो भयो भने तिमीले मेरा लागि चाहिँ राम्रो हुने काम चाहिँ के गर्छौ नि त त्यसको बदलामा भनेर सोध्नु भएछ वरुण देवताले। सोधेपछि राजा भन्नुहुन्छ, देव मे मास्तु बन्धत्वं यजिष्येऽहं जलाधिप पशुं कृत्वा सुतं पुत्रं सत्यमेतद् ब्रवीमि मे। हे वरुण देवता, मलाई यदि पुत्र प्राप्तिको वरदान हजुरले दिनुभयो र मेरो छोरो भयो भने म यज्ञ गरेर त्यो छोरो हजुरलाई नै समर्पण गरिदिन्छु भन्नुभएछ। हेर्नुहोस् है, के भन्नु पर्थ्यो, के भन्नुभयो उहाँले। त्यस्तो खालको जब वचन बोलिसकेपछि ठिकै छ त्यसो भने छोरोको दर्शन गरेपछि मलाई तिमीले यज्ञद्वारा अर्पण गर्नु, तिम्रो पुत्र अवश्य हुनेछ भनेर वरदान दिनुभयो। दिइसकेपछि त्यहाँबाट वरुण देवता जानुहुन्छ। समयकाल अनुसार अत्काले गतिथ सा गर्भं ददार वरवर्णिनी बभुव मुदितो राजा श्रुत्वा चो हदचेष्टितम्। समय काल अनुसार नानी शैव्याको गर्भ रहन गयो सज्जन। र 9 महिनाबाट 10 महिना लागेपछि एउटा सुन्दर बालकको जन्म हुन्छ। बालकको जन्म हुन्छ, बडा सुन्दर बालक। अनि त्यो बालकको जन्म हुने बित्तिकै जन्मियो। बालक जन्मिएको कुरा चाल पाइसकेपछि प्रवृत्ति सदने तस्य राज्ञ पुत्र महोत्सवे आजगाम तदा पाशे विप्रवेशधर शुभा। जन्मियो र जन्म उत्सव मनाएर सबैजना घर घर गइसकेपछि ब्राह्मणको भेष बनाएर वरुण देवता आइपुग्नु भएछ। र वरुण देवताले आएर भन्नुभयो, राजन तिमीले त छोरो जन्मिने बित्तिकै यज्ञ गरेर मलाई प्रदान गर्छौ भनेका थियौ, म आइसकेँ, अब मलाई तिम्रो छोरो प्रदान गर भनेर भन्न लाग्नुभयो। त्यति भन्ने बित्तिकै राजा भन्नुहुन्छ, देवदेव तवानुज्ञां करोमि करुणानिधे वेदोक्तेन विधानेन मखं च बहुदक्षिणम्। हे भगवान, जब सन्तान जन्मिन्छन् भने 10 दिनसम्म सूतक लाग्छ।
11 दिनमा मात्रै नामाकरण संस्कार गरिन्छ अनि त्यो घर पवित्र हुन्छ, त्यो बालक पनि पवित्र हुन्छ, अनि मात्रै म यज्ञ गर्छु भनेर भन्नुभयो। ठिकै छ, त्यसो भने म 10 दिनसम्म प्रतीक्षा गर्छु भनेर वरुण जानुभयो। फेरि यता नामाकरण संस्कार भयो सज्जन, र नाम राख्दा राजा पुत्रमुखम दृष्ट्वा सुखमाप महत्तरम नामास्य रोहितश्चेति चकार विधिपूर्वकम। 11 दिनका दिनमा त्यो बालकको नाम रोहित भनेर राखियो। हरिश्चन्द्र राजाको छोराको नाम रोहित रहन गयो। अनि नाम राखिसकेपछि एक दिन आइपुग्नु भएछ फेरि पनि वरुण देवता, राजन तिमीले छोरो प्रदान गर मलाई भन्दा, अब कमसेकम 1 महिना त हुन दिनुहोस्, 1 महिना भइसकेपछि अनि पवित्र हुन्छ, त्यस पश्चात म अर्पण गर्छु भन्नुभयो। वरुण देवता जानुभयो, 1 महिना भएपछि फेरि आउनुभयो। आइसकेपछि मलाई पुत्र प्रदान गर भन्दाखेरि उहाँले भन्नुभएछ, गर्भ केशो न सम्मत, यो बालकको गर्भबाट आएको केश कपाल त झरिसकोस् न हे वरुण देवता, अनि मात्रै म यज्ञद्वारा हजुरलाई मेरो छोरो प्रदान गर्छु भनेर भन्नुभएछ। त्यति भन्दा ल ठिकै छ भनेर वरुण देवता जानुभयो। गइसकेपछि फेरि गर्भको केश पनि समाप्त भइसकेपछि फेरि आउनुभएछ। आइसकेपछि भन्न लाग्नुभयो, चूर्णाकरण काले तो सम्पृत्ते परमोत्सवे, म यो छोराको नि चूर्णाकर्म गर्छु, त्यतिखेर हजुर आउनु होला, म हजुरलाई अर्पण गरिदिन्छु भन्नुभएछ। चूर्णाकर्म गरिसके पश्चात फेरि आउनुभयो। आइसकेपछि होइन, मेरो छोरालाई चाहिँ राज्ञाम एकादशे वर्षे सदोपनयनम स्मृतम अष्टमे ब्राह्मणानां च वैश्यानां द्वादशे किलः, मेरो छोरालाई म 11 वर्ष लागेपछि व्रतबन्ध संस्कार गरिदिन्छु हे वरुण देवता, र व्रतबन्ध गरेपछि अनि आउनुहोला न, म यज्ञद्वारा अर्पण गरिदिन्छु भनेर भन्नुभएछ। 11 वर्षसम्म वरुणले प्रतीक्षा गर्नुभयो। हरिश्चन्द्रले आफ्ना छोरा रोहितको व्रतबन्ध पनि गर्नुभयो, तर पनि वरुण देवताको यज्ञ गरेर वरुणलाई त्यो सन्तान प्रदान गर्नु भएन। नसकिसकेपछि बडा गाह्रो भयो, किनकि छोराछोरीलाई कसरी यज्ञद्वारा समर्पित गर्ने त अब देवतालाई बडा ठुलो समस्या आयो हरिश्चन्द्रका जीवनमा। हेर्नुहोस् आज। र वर्तमाने तदा कार्ये उपनीते कुमारके आज गामाथ वरुणो विप्रधे वेशधरस्तदा। व्रतबन्ध गरिसके पश्चात पनि आज उहाँ आइपुग्नु भएछ। वरुण देवता आउनुभयो। आइसकेपछि राजन अब तिमीले आफ्नो छोरालाई अर्पण गर भनेर भन्न लाग्नुभयो। त्यति भन्दाखेरि उहाँ अत्यन्त चिन्तित हुनुभयो, अब त भन्ने ठाउँ पनि छैन। र रोहितले बार बार मन्त्रीलाई सोधेछन्, रोहितले नि अब त ऊ पनि जान्ने भए, ठुला भए छोरा। अनि उनले भनेछन्, एकजना सन्त ब्राह्मण भेषमा दिनै बार बार आउनुहुन्छ हाम्रा दरबारमा, के छ त्यस्तो कुरा, किन आउनुहुन्छ उहाँ, पितासँग के कुराकानी हुन्छ उहाँको भनेर सोध्नु भएछ। सोद्धाखेरि मन्त्रीले बताइदिएछन् कि हे राजकुमार, तपाईँका पिताले तपाईँको जन्म हुनुभन्दा पहिले वरुण देवतासँग शर्त राख्नु भएको थियो, सन्तान जन्मिएपछि हजुरलाई नै अर्पण गरिदिन्छु मेरो सन्तान भन्नुभएको थियो, तर पिताले यज्ञ गर्न सकिरहनु भएको छैन भनेर भनिसकेपछि रोहितलाई गाह्रो भएछ सज्जन। रोहितले विचार गरे, अब मलाई त पिताले यज्ञद्वारा अर्पण गर्न हुने रहेछ, त्यसै कारणले अब म यहाँ बस्दिनँ भनेर रात्रिको समयमा रोहितले दरबारलाई छोडेर वनमा गएर बसेछन्। हेर्नुहोस् आज छोरो भागे, हेर्नुहोस् रोहित नै दरबार छोडेर उनी भाग्न पुगे। अब भोलिपल्ट पर्सि भोलिपल्ट हेर्दा छोरो छैनन्। राजा हरिश्चन्द्रलाई बडा पीडा भयो मनमा। वरुणको वचनलाई पुरा गर्न नसकेपछि वरुणका श्रापका कारणले गर्दा, त्यो वचनलाई पूर्ण गर्न नसकेका कारणले गर्दा राजा हरिश्चन्द्रलाई चाहिँ जलोदरको रोगले सताउन लाग्यो सज्जन। जलोदर भनेको फोक्सामा पानी जम्ने रोगलाई जलोदर भनेर भनिन्छ। फोक्सामा पानी जम्ने त्यस्तो खालको रोगले सताउन लाग्यो। पेटमा पानी जम्ने रोग, बडा गाह्रो अवस्था आयो, दिनानुदिन रोग बढ्न लाग्यो। अब राजा हरिश्चन्द्र दिनानुदिन रोगी हुन लाग्नुभयो, उहाँको स्वास्थ्य बिग्रिन थाल्यो, चिन्तै चिन्ताको जीवन यात्रा हुन लाग्यो। अब के गर्ने होला? हरिश्चन्द्रोति दुःखार्तो वसिष्ठं सपुरोहितं प्रपच्छ रोगनाशाय तत्रोपायं सुनिश्चितं। भगवान, अब के गर्ने होला? मेरो छोरो पनि घरबाट भाग्यो, के गरी अब वरुणलाई प्रसन्न गर्न सकिएला भनेर प्रश्न गर्नुहुन्छ। प्रश्न गरेपछि विश्वामित्र यता वशिष्ठ महामुनिले भन्नुभएछ कुलगुरुले, राजन, तिमीले कसै पनि कुनै पनि व्यक्तिको छोरो मागेर हुन्छ कि किनेर ल्याएर हुन्छ कि, र त्यो यज्ञ गराएर यज्ञको माध्यमद्वारा त्यो बालकलाई वरुणलाई अर्पण गरिदेऊ भने अवश्यमेव तिमी त्यो रोगबाट मुक्त हुनेछौ, वरुणको श्रापबाट मुक्त हुनेछौ भनेर वशिष्ठ महामुनिले जब बताइदिनु भयो, त्यो कुरा बताइदिइसकेपछि अब खोज्दै खोज्दै गए, कसको छोरो भेटिएला, कसले देला त छोरो अब यज्ञमा समर्पण गर्ने सन्तान भनेर खोज्दै खोज्दै जाँदा अजिगर्तो द्विज कश्चिद् विषयी तस्य भूपते तस्यां संसत्रय पुत्रा निर्धनस्य विशेषतः। एकजना अजिगर्ता नाम गरिएका ब्राह्मण रहेछन्। ती अजिगर्ता ब्राह्मणका तीन भाइ छोरा रहेछन्, तीन तीन भाइ छोराहरू रहेछन्। र ती तीन पुत्रहरू मध्येमा के के त भन्दा सुनपुच्छ सुनशेप सुनो लाङ्गुल इत्यमीहि। सुनपुच्छ, सुनशेप र सुनो लाङ्गुल नाम गरिएका तीन भाइ छोराहरू रहेछन्। अनि ती तीन भाइ छोराहरू मध्येमा एउटा छोरा म दिन्छु भनेर भनेछन् उनले, किनकि मैले तपस्या धेरै गरेँ, मेरा सन्तान पनि छन्, तर मसँग सम्पत्ति छैन। राजाले मलाई सम्पत्ति भने जति दिनुहुन्छ यदि भने म मेरो छोरो एउटा प्रदान गर्छु राजालाई भनेछन् ती अजिगर्त ब्राह्मणले। अनि राजाका सेनाहरू गए, त्यसो भने कुन छोरो दिनुहुन्छ त भन्दाखेरि उनीहरूले भने यो जेठो छोरो, अजिगर्तले भने यो जेठो छोरो त मेरा लागि प्रिय छ, सुनपुच्छ, म यो छोरो त दिँदै दिन्न भनेछन्। अनि उनकी आमाले भनिछिन् यो मेरो कान्छो छोरो सुनो लाङ्गुल, यो मेरो छोरो, यो मेरा लागि अति प्रिय छ। अब बिचमा रहे माइला छोरा सुनशेप। हेर्नुहोस्, जेठो पिताका लागि प्रिय हुन्छ, पिताको प्रिय हुन्छ जेठो सन्तान जे भए पनि। सज्जन, यो यथार्थ कुरा हो। जो जेठा छोराछोरी जेसुकै भए पनि पिताका लागि अति प्रियकर हुन्छन् र कान्छो सन्तान आमाका लागि प्रिय हुन्छ र बिचको सन्तान दुवैजनाका लागि बराबरी प्रिय हुन्छ अरे, बराबरी प्रिय हुन्छ, आधा आधा हुन्छ, तर जेठा र कान्छो जस्तो चाहिँ अलि हुँदैन भन्छ शास्त्रले। यो यथार्थ कुरा। कान्छा कान्छी जो छन् नि छोराछोरी, ती आमाका लागि प्रिय हुन्छन् उनीहरू। यो यथार्थ विषय हो। त्यसै कारणले जेठो छोरो हरायो भने, जेठी छोरी हराइन् भने पिताले खोज्न नजानु भन्ने एउटा चलन छ र शास्त्रले पनि त्यो कुरा भन्दछ। किन भन्दा जेठो सन्तान हराउँदा पिता खोज्न जानुभयो भने त्यो पितालाई सहन हुँदैन अरे, भेटिनु भएन भने सहन हुँदैन र पितालाई पनि गाह्रो हुन सक्छ। त्यसैले जेठो सन्तान खोज्नमा पिताले कहिले पनि नजानु भन्ने शास्त्रोक्त उक्ति रहेको छ। यो यथार्थ कुरा छ। त्यसै कारणले गर्दा अब यता माइलो छोरो अजिगर्तलाई दिने विचार गरे। हेर्नु, माइलो छोरो सुनशेपलाई दिने विचार गरे र दिए र बेचिदिए सज्जन। र ती अजिगर्त त्यो बालकलाई लिएर गए। राजाले यज्ञको तयारी गरे, ऋषिहरूले यज्ञ गराउन लाग्नुभयो। त्यो बालकलाई चाहिँ एउटा खम्बामा बाँधेको छ, हेर्नुहोस्, एउटा खाँबामा लगेर बाँधेको छ, किनकि उसलाई बलि दिनुपर्नेछ अब त्यो यज्ञमा, त्यस्तो खालको अवस्था छ। अनि जब त्यो अवस्था आइसकेपछि त्यो बालक त रुन लाग्यो सज्जन। बालक रुन लाग्यो। मुञ्चैनं बालकं दीनं रुदन्तं वृषमातुरं याचितोषि मया नूनं यज्ञस्मिन् राजसूयके। अब खाँबामा बाँधेको छ त्यो बालकलाई, अन्जान बालकलाई, उता तलवारमा धार लगाउँदैछन्। त्यस्तो खालको अवस्था छ। त्यो बालकलाई कस्तो भयो होला, आफूले चिनेका व्यक्तिहरू कोही पनि छैनन् त्यहाँ, त्यस्तो खालको अवस्था छ।
त्यो बालक उच्च स्वर उच्चारण गरेर रुन लाग्यो सज्जन। हेर्नुहोस्, आज हामीहरूलाई कसैले त्यसो गरिदियो, हाम्रा सन्तानलाई कसैले त्यसो गर्यो भने हाम्रो जीवन यात्रा कस्तो होला, त्यो समय कस्तो आउला सज्जन। ती बालकका जीवनमा पनि त्यस्तो भयो, साह्रै पीडा भयो मनमा। रुदन्तं बालकं वीक्ष्य विश्वामित्रो दयातुर पुनः शुनशेपमुवाचेदं गत्वा पार्श्वेति दुःखितम्। र त्यो बालकको क्रन्दन, करुण रोदनलाई सुनेर विश्वामित्र महामुनिलाई सहन भएनछ सज्जन। त्यहाँ त ऋषिहरू हुनुहुन्थ्यो, ऋषिमुनि साधु सन्तहरू त दयावान हुनुहुन्छ, त्यसैले त्यो बालकको रोदनलाई सुनेर उहाँहरूलाई सहन भएनछ। उहाँले दौडिँदै गएर त्यो बालकका कानमा भनिदिनु भयो, ए बाबु, तिमीलाई म एउटा मन्त्र प्रदान गर्छु, तिमीले यो मन्त्र जप, तिमी मुक्त हुनेछौ, वरुणको कृपा हुनेछ तिमी माथि भनेर वरुणलाई प्रसन्न गराउने खालको त्यस्तो दिव्य मन्त्र प्रदान गर्नुभएछ, वरुण मन्त्र दिनुभएछ। अनि त्यो बालकले रुँदै रुँदै त्यो वरुणको मन्त्रलाई जप गर्न लाग्यो। शुनशेपले वरुण मन्त्र जप्ता जप्दै जप्ता जप्दै वरुण देवता प्रसन्न हुनुभएछ। हेर्नुहोस्, आज वरुण देवता प्रसन्न हुनुभयो, साक्षात वरुण त्यहाँबाट प्रसन्न हुनुभयो सज्जन। रे हे बाबु, म तिमीबाट प्रसन्न छु, अब म तिम्रो बलिलाई म स्वीकार गर्दिनँ भनेर वरुण देवता प्रसन्न हुनुभयो। र राजा हरिश्चन्द्रलाई वरुणले भन्नुभयो कि राजन, मैले तपाईलाई जलोदरको रोगबाट अब म मुक्त गरिदिन्छु, हजुर सुस्वास्थ्य बन्नुहुनेछ भनेर यसरी वरुणले वरदान प्रदान गर्नुभयो। हरिश्चन्द्र भन्नुहुन्छ, देवदेव कृपा सिन्धो पापात्मानं सो सुमन्दधि कृतापराध कृपण पावित परमेष्टिना। हे भगवान, आज म धन्य भएँ हजुरको कृपाले, म आनन्दित भएँ, म हर्षित भएँ र हजुरले मलाई यो ठुलो पापबाट बचाउनु भएको छ, रोगबाट बचाउनु भयो भनेर हरिश्चन्द्रले पनि वरुणलाई भन्नुभयो। र मुञ्च राजन शुनशेपं स्तुवन्तं मां वृषातुरं यज्ञोहं परिपूर्णस्ते रोगमुक्तो भवात्मनाः। हे हरिश्चन्द्र, तपाईँ रोगमुक्त हुनुहुनेछ र शुनशेपलाई पनि बन्धनबाट मुक्त गरिदिनुहोस्, त्यो बालकलाई छोडिदिनुहोस् अब भनेर वरुण देवताले भन्नुभयो। र राजाको जलोदरको रोग पनि नष्ट हुँदै गयो बिस्तारै बिस्तारै सज्जन, वरुणका कृपाले। अब त्यो बालकलाई छोडिदियो। हेर्नुहोस् है, अब बालक पनि मुक्त भए, बालकलाई वध पनि गर्नु परेन, बलि पनि दिनु परेन। विश्वामित्रले मन्त्र दिएर बचाउनु भयो त्यो बालकलाई र हरिश्चन्द्र दुवैजनालाई। अब बालक त एक्लो भए नि त, बालक त बन्धनबाट त मुक्त भए, तर अब ती बालकलाई कसले लाने भनेर यहाँ ठुलो समस्या आयो हेर्नुहोस् आज। र त्यतिखेर सभामा ऋषिमुनिहरूले एक आपसमा कुराकानी गर्न लाग्नुभयो, अब यो बालकलाई कसले लाने, यो बालक कसको हुन्छ त अब भनेर कुराकानी चल्न लाग्यो। अनि कसै कसैले भन्नुभयो, यो बालक भनेको पिताकै हुन्छ भनेर भन्नु। पिताको कसरी हुन्छ? पिताले त द्रव्य लिएर बेचिसके, जुन चिज बेचिन्छ पैसा लिएर भने त्यसको अधिकारमा त्यो चिज रहँदैन, अघि होइन? हामीले दिइसकेको कुरा, दान दिइसकेको कुरा र बेचेको कुरा आफ्नो अधिकारमा रहँदैन, बेचिसकेपछि सक्यो। अब कसैले भने हरिश्चन्द्रको हुन्छ यो बालक भने भन्दा होइन, किन भन्दा हरिश्चन्द्रको पनि त्यो बालक हुनै सक्दैन। किन भन्दा हरिश्चन्द्रले त वध गर्न खोजेका थिए त्यो बालकको, उनले पनि मनद्वारा परित्याग गरिसकेका थिए त्यो बालकलाई। त्यसैले हरिश्चन्द्रका पक्षमा पनि त्यो बालक हुँदैन। र बालक अब कसको हुन्छ भन्दा विश्वामित्रको हुन्छ। किनकि विश्वामित्र गुरुले मन्त्र दिएर मन्त्र शक्तिको माध्यमद्वारा त्यो बालकलाई बचाउनु भयो र जसले बचायो त्यो बालक विश्वामित्रको हुन्छ। किन भन्दा पाँच पाँच प्रकारका पिता हुनुहुन्छ अरे। पिता भनेका पाँचजना हुनुहुन्छ। को को भन्दा अन्नदाता भयत्राता, तथा विद्या प्रदश्चय तथा वित्त प्रदश्चैव पञ्चैते पितर स्मृताः। पहिलो कुरा जन्म दिने पिता, अर्को अन्नदाता, भोकाएको व्यक्तिलाई अन्न दिनेवाला पनि पिता हुन्छ। अर्को भयत्राता, डराएको व्यक्तिलाई भयबाट मुक्त गराइदिने पनि पिता हुन्छन्। अनि अर्को विद्या प्रदर्शय, जसले विद्या दान गर्छन् ती पनि पिता हुन्छन्। र अर्को जसलाई आपत परेका बेलामा वित्त सम्पत्तिद्वारा सहयोग गर्नेवाला पनि पिता नै हुन्छन्। चाहिएका बेलामा ऋण दिनेवाला व्यक्ति, आपतमा ऋण दिनेवाला व्यक्ति त्यो पनि पिता नै हुन्छन्। त्यसै कारणले गर्दा आज भएका बेला, डराएका बेलामा मन्त्र प्रदान गरेर त्यो बालकको रक्षा त विश्वामित्रले गर्नुभएको छ। त्यसै कारणले वशिष्ठले भन्नुभयो यो बालक विश्वामित्रको हुनुपर्छ भनेर भनिसके पश्चात सबैले त्यो कुरालाई स्वीकार गरे र विश्वामित्रले त्यो बालकलाई लिएर जानुभयो र आफ्नो पुत्रको रूपमा स्वीकार गर्नुभयो तिनी शुनःशेपलाई सज्जन। अब यता यज्ञ पूर्ण भइसकेपछि अनि मन्त्रीहरूले खोज्दै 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 गए। प्रजास्तो पालयामास सुप्रसन्नेन चेतसा रोहिताख्यस्तु तत्श्रुत्वा वृत्तान्तं वरुणस्य। रोहितले पनि वन प्रदेशमा बसिरहँदा, लुकेर बसिरहँदा त्यो सबै कुरा सुन्नु भएछ। पिताको यज्ञ पूर्ण भयो अरे। शुनःशेपलाई यज्ञद्वारा समर्पण गर्न खोज्दा विश्वामित्रले आएर बचाएका कुराहरू सबै कुरा जब उहाँले सुन्नुभयो, पिता पनि रोगबाट मुक्त हुनुभयो भन्ने खबर पाएपछि रोहित पनि फर्केर आउनुहुन्छ सज्जन। रोहित पनि वनबाट फर्केर आउनुभयो। राजा हरिश्चन्द्र पनि बडा प्रसन्न हुनुभयो छोरो आइसकेपछि। अब समय व्यतीत हुँदै गयो र अब राजा हरिश्चन्द्र जस्तो सत्यवादी राजा यो दुनियाँमा कोही पनि छैन। हरिश्चन्द्र राजा जे कुरा बोल्नुहुन्छ त्यो पूर्ण गरेर छोड्नुहुन्छ भनेर सबैतिर हल्ला फैलिएछ। सत्यवादी राजा, धार्मिक राजा, साह्रै मजाको राजा भनेर सबैतिर हल्ला पुगेछ सज्जन। हल्ला पुगिसकेपछि विश्वामित्र महामुनिका मनमा एउटा प्रश्न उठेछ। कस्तो प्रश्न भन्दा, के वास्तवमा हरिश्चन्द्र राजा साँच्चै नै सत्यवादी हुन् त? उनी कुनै परिस्थिति आउँदा पनि, जस्तै ठुलो सङ्कट आउँदा पनि आफ्नो सत्यबाट डगमगाउँदैनन् त उनी कहिल्यै? के यो यथार्थ कुरा हो त भन्ने कुरा विचार गरेर आफ्नो मनको शङ्कालाई निवारण गर्नका लागि र हरिश्चन्द्र राजाको परीक्षा लिनका लागि विश्वामित्रले मनमा विचार गर्नुभएछ सज्जन। र विश्वामित्रले हरिश्चन्द्रको परीक्षा लिँदै हुनुहुन्छ। अब यहाँदेखि उता प्रसङ्ग प्रारम्भ हुन्छ सज्जन, हरिश्चन्द्रको कथा। र कदाचिस्तो हरिश्चन्द्रो मृगयार्थं वनं ययौ अपश्यद्रुहतीं बालां सुन्दरीं चारुलोचना। एक दिनको कुरा, राजा हरिश्चन्द्र वनमा शिकार खेल्न भनेर जानुभएको रहेछ। जाँदाखेरि वन प्रदेशमा एउटी युवती रुँदै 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 भ्रमण गर्दै रहेछ र राजा हरिश्चन्द्रले देख्नु भएछ। राजा हरिश्चन्द्रले सोध्नुभयो, देवी तिमी को हौ, तिमी को हौ, किन रुन्छौ यसरी भनेर सोध्नु भएछ। सोद्धाखेरि ती नारीले भनिछिन्, राजन माम बाधते प्यर्थम विश्वामित्रो महामुनि तप करोति यद्घोरे मदर्थम कौशिको वने। हेर्नुहोस्, मेरो नाम कामना नाम गरिएकी नारी हो म। मेरा वन प्रदेशमा विश्वामित्र नाम गरिएका ऋषिले तपस्या गर्न बस्नु भएको छ, तर उहाँको तपस्याको तेजका कारणले गर्दा हामी वनमा बस्ने व्यक्तिलाई बडा गाह्रो भएको छ। त्यसैले हजुरले विश्वामित्रलाई सम्झाइदिनु होला राजन भनेर ती नारीले भनिछिन्। त्यति भनेपछि राजा हरिश्चन्द्रले अब प्रजाका मनमा नराम्रो भाव छ भने त्यसलाई समाधान गर्नु पर्यो, राजाको धर्म हो। हरिश्चन्द्रले गएर विश्वामित्रलाई भन्नुभएछ, हे भगवान, तपाईँ यो वनमा बसेर तपस्या नगर्नुहोला, यहाँभन्दा अर्को वनमा गएर तपस्या गरिदिनुहोस् हजुरले।
भनेर प्रार्थना गर्नुभयो। विश्वामित्र महामुनिलाई बडा पीडा भएछ मनमा। अब राजाका राज्यका वनमा पनि बसेर तपस्या गर्न पाइँदैन, सत्यवादी राजा भनेर सबैले भन्छन्, आएर मलाई त्यसो भने यिनको सत्यता कतिको छ त, अब म परीक्षा साँच्चै नै मैले अघि त सोचेको मात्रै थिएँ, अब म परीक्षा लिन्छु यिनको सत्यताको भनेर त्यो कुरा मनमा ठानेर अब विश्वामित्रले मायालाई रच्न सुरु गर्नुभएछ। एक दिन राजा हरिश्चन्द्र आफ्ना दरबारमा विद्यमान हुनुहुन्थ्यो सज्जन। त्यही अवस्थामा उहाँका बगैँचामा एउटा जङ्गली बँदेल आएर आफ्नो बगैँचालाई नष्ट गर्न लागेछ। जङ्गली बँदेल आएर त्यो बगैँचामा फलहरू पुष्पहरूलाई उजाड पार्न लागेछ। त्यो देखेर मालाकारले मालीहरूले गएर राजालाई भने, हे महाराज, न देवता हो, न यक्ष हो, न किन्नर हो, न कुनै प्राणी हो, आएर बगैँचालाई उजाड पार्न लाग्यो, बँदेलको स्वरूपमा छ। हामीहरूले कतिचोटि भगाउने कोसिस गर्यौँ तर कसै गर्दा पनि सक्यौँ भनेर उनीहरूले भने। राजाले चापे बाणम समारोप्य विकृष्य च सरासनम तम हन्तुम सुकरम पापम तरसा समपाक्रमत। राजाले अत्यन्त चिन्तित भएर रिसाएर हातमा बाण लिएर त्यो बँदेललाई खेद्न लाग्नुभयो। त्यो सुकर भाग्न लाग्यो, बँदेल भाग्न लाग्यो, भाग्दै भाग्दै गयो। राजाले खेद्दै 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 जानुभयो। पर गएपछि राजाले बाण प्रहार गर्नुभयो, त्यो बँदेलका पीठमा बाणले लाग्यो सज्जन। त्यो घायल बँदेल भाग्न लाग्यो। भाग्दै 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 यस्तो खालको वनभित्र प्रस्यो त्यो कि राजाले कहीँ पनि भेट्नु भएन। यस्तो घनघोर वनभित्र प्रवेश गर्नुभयो राजा, त्यहाँबाट निक्लेर आउन पनि गाह्रो भयो। अब दौडिँदै जाँदाखेरि कता कुद्यो कुद्यो, ध्यान थियो त्यो बँदेलप्रति, कुन बाटो आइयो, कताबाट कहाँ पुग्यो राजालाई थाहा भएन। त्यस्तो खालको अन्धकारमय वनमा राजा पुग्नुभयो। अनि पुगिसकेपछि अब कहाँ जाने दिग्भ्रमित हुनुभयो, बाटो हरायो राजाको। त्यही अवस्थामा विश्वामित्रस्तु सम्प्राप्तो वृद्ध ब्राह्मण रूपधिक, तिनै विश्वामित्र वृद्ध ब्राह्मणको भेषलाई बनाएर उहाँ आइपुग्नुभयो। आउन लाग्नुभयो। राजन भिक्षान देही भन्दै ऋषि आइपुग्नुभयो त्यहीँनिर। अनि उहाँले सोध्नुभएछ, एकाकी विजने राजन किम चिकीर्षितमत्र ते। हे राजन, यो एकान्त वनमा तपाईँ के खोज्न आउनु भएको? यहाँ त बडा ठुला ठुला हिंसक प्राणीहरू बस्छन् यो वनमा, बडा गाह्रो छ यो वनमा बस्न, तपाईँ किन आउनु भएको यहाँ? राजाले भन्नुभयो, सुकरोति महाकायो बलवान पुष्पकाननम समुपेत्य ममर्दासु कोमला पुष्पमादपा। हे गुरुवर, मेरा बगैँचामा गएर एउटा जङ्गली बँदेलले पुष्प उजाड्न लाग्यो, पुष्प बारी, त्यसैले म तलाई त्यसलाई खेद्दै खेद्दै आएँ, तर यो घनघोर वनमा म आइपुगेछु। मलाई त बडा गाह्रो भएको छ, मेरो दिग्भ्रमित भएको छ, कताबाट निक्लेर जानु पर्ला महाराज भनेर सोध्नु भएछ। ती विश्वामित्र रूपी ब्राह्मण भेष बनाएर आएका ती व्यक्तिले भन्नुभएछ, राजन, तपाईँलाई जाने बाटो त म देखाउँला। उहाँले माया शक्तिद्वारा एउटा तीर्थ जलाशय प्रकट गराउनु भएछ त्यहाँ। अनि भन्नुभएछ, राजन तीर्थमिदं पुण्यं पावनं पापनाशनं स्नानं कुरु महाभाग पितृणां तर्पणं तथा। राजन, यो एउटा बडा राम्रो तीर्थ छ। यो तीर्थमा जसले स्नान गरेर पूजा गर्छ र आफ्ना पितृहरूलाई तर्पण गर्छ भने त्यो व्यक्तिलाई पितृ आशीर्वाद प्राप्त हुने गर्दछ। बडा सुन्दर तीर्थमा आज दैव योगले तपाईँ आइपुग्नु भएको छ। तपाईँ पनि सत्यवादी राजा हुनुहुन्छ, त्यसैले यो तीर्थमा स्नान गर्नुहोस् अनि पितृहरूलाई तर्पण गर्नुहोस् महाराज भनेर भन्नुभएछ उहाँले।
राजाले अब विचार गर्नुभयो, कुरा ठिकै छ भनेर उहाँले पनि त्यो तीर्थमा स्नान गर्नुभयो। अनि स्नान गरिसकेर तुरुन्त उहाँले गुरुले पूजा गराउनु भयो। पूजा गरिसकेपछि अनि पितृहरूलाई तर्पण गराउनु भएछ। तर्पण गराइसकेपछि भन्नुभएछ, राजन, अब हजुरले दक्षिणा दिनु पर्यो मलाई, दक्षिणाको बेला भयो, मलाई दक्षिणा दिनुहोस् हजुरले। अनि हजुरलाई भन्नुहोस् म के दिउँ दक्षिणा? म त क्षत्रिय राजा हुँ, ब्राह्मण हाम्रा घरबाट कहिले पनि फर्केर आउँदैनन्, बिना खाली हात कहिले पनि फर्केर आउँदैनन् हाम्रा घरबाट कुनै पनि ब्राह्मणहरू। क्षत्रियको धर्म भनेको त्यस्तो हुन्छ। र आज तपाईँले यत्रो कर्म गराउनु भएको छ भने म बिना दक्षिणा कसरी जान सक्छु र गुरुजी? अवश्यमेव हजुरलाई म दक्षिणा अर्पण गर्नेछु भनेर भन्नुभयो। अनि उनले भने, दक्षिणा त दिनुहुन्छ ठिकै छ राजन, तपाईँ त बडा दयालु पनि हुनुहुन्छ अरे। विश्वामित्रले माया शक्तिद्वारा एउटी कन्या प्रकट गराउनु भएछ। अनि भन्नुभयो, यी मेरी छोरी हुन्, छोरीको विवाह गर्ने बेला भयो, विवाह गर्नका लागि धन सम्पत्ति चाहिन्छ, मसँग धन सम्पत्ति पनि छैन। र महाराज तपाईँ त राजा हुनुहुन्छ, हजुरले सम्पत्ति मलाई प्रदान गर्नुभयो भने यी छोरीको म विवाह गर्न पाउँथेँ होला। हजुरले त्यो पनि विचार गरेर अलि बढाएर दक्षिणा मलाई प्रदान गर्नुहोला भनेर भन्नुभएछ। अनि विश्व राजा भन्नुहुन्छ, किम ते विष्टम द्विज ब्रूहि ददामि वाञ्छितं किल अदेयमपि संसारे यश कामोऽस्मि सम्प्रदम। हे द्विजवर, हजुरलाई जे मनमा इच्छा छ त्यो वरदान माग्नुहोस् मसँग। के छ हजुरलाई, के चाहिएको छ भन्नुहोस्, म त्यही दान दिन्छु हजुरलाई। हजुरले भनिसकेपछि मैले नदिने कुरा मसँग केही पनि छैन भन्नुभएछ। विश्वामित्रले भन्नुभयो, राज्यम देहि महाराज वराय सपरिच्छदम गजास्वरथ रत्नाढ्यम वेदी मध्ये पावने। महाराज, तपाईले मलाई तपाईको सम्पूर्ण अयोध्याको राज्य, तपाईका घोडा, हात्ती, रथ, सुन, चाँदी, खजाना जे जे छ त्यो सबै हजुरको राज्य मलाई दान गरिदिनुहोस् भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै दत्त इत्युक्तवान राजन अविचार्य यदृच्छया गृहीतमिति तं प्राह विश्वामित्रोति निष्ठुराः। अब राजालाई पनि दिग्भ्रमित भएछ त्यतिखेर सज्जन, दिमागले काम गरेनछ। राज्य सबै दान गर भनेर भन्दा पनि मुसुक्क हाँसेर मैले हजुरलाई सबै मेरो भएको राज्य जति दान गरिदिएँ भनेर संकल्प गरेर गुरुका हातमा कुश र जल प्रदान गर्नुभएछ। सम्पूर्ण राज्य दान गरिदिनु। दान गरिसकेर घोडामा चढेर हरिश्चन्द्र राजा दरबारमा आउनुभयो। आएर बेलुका आइपुग्दा आएर यसो चिसो हावा खाँदै बस्नु भएको थियो सिंहासनमा। उहाँलाई याद आएछ त्यतिखेर, ओहो मैले के गरेँ आज, के गरेर आउनुभयो उहाँलाई थाहै भएन, के भनेर आउनुभयो थाहै भएन। मैले के गरेँ आज, मेरो भएको जति सर्वस्व दान गरेँ, मैले राज्य नै दान गरिदिएँ। साह्रै ठुलो चिन्ता परेछ राजन हरिश्चन्द्र राजालाई। भोक लागेन, प्यास लागेन, निन्द्रा लागेन रातभरि राजालाई। रानी शैव्याले सोध्नुभयो, महाराज हजुर किन यसरी चिन्तित हुनुहुन्छ? अनि राज्य मात्रै दान गर्नु भएन, अब राज्य दान त गर्नुभयो, अब यसको दशांश दक्षिणा पनि त गर्नु पर्यो राजन, दान त गर्नुभयो, अब दक्षिणा दिनुहोस् मलाई। किनकि यज्ञ गरेपछि जुनै पनि चिज दान गरेपछि त्यसको प्रतिष्ठा गर्नुपर्छ, दक्षिणा गर्नुपर्छ। हजुरले दक्षिणा त दिनुभएकै छैन भनेर भन्नुभयो त्यतिखेर, त्यो पनि सम्झिनुहुन्छ बसेर। अनि दक्षिणा चाहिँ कति माग्नुभयो त भन्दा हेमभारद्वयं सार्धं दक्षिणां देहि साम्प्रतम, 2.5 भार सुन दक्षिणाको रूपमा तपाईले प्रदान गर्नुपर्छ भनेर त्यो पनि मैले दान गर्ने वचन दिएर आएको छु, दक्षिणा भोलि देऊला भनेर आएको छु।
अब मैले कसरी दिने होला दक्षिणा, राज्य त मैले सबै दान दिइसकेँ भनेर त्यो पनि बडा चिन्ताको विषय भयो राजाका जीवनमा। राजालाई रातभरि निन्द्रा लागेन। रानीले सोध्नुभयो, महाराज के भयो हजुरलाई, किन यसरी चिन्तित हुनुहुन्छ भनेर रानीले सोध्नुभयो। चिन्तया क्षीयते देहो नास्ति चिन्ता समास्मृति, त्यहाँ स्वराज स्वत्यज्यताम नृपशार्दूल स्वस्थो भव विचक्षण। रानीले भन्नुभएछ, महाराज चिन्ताले मानवलाई समाप्त पारिदिन्छ। चिन्ता र चिता यी दुई प्रकारका हुन्छन्। चिताले मान्छेलाई जीवनमा एकचोटि जलाउँछ, तर चिन्ताले बार बार जलाउँछ। चिता र चिन्ता उस्तै हो सज्जन, दुइटैको काम जलाउने हो, तर चिन्ताले बार बार जलाउँछ, चिताले एकचोटि मात्रै जलाउँछ। त्यसैले मानव जीवनमा चिताभन्दा पनि चिन्ता ठुलो रहेछ सज्जन। मानवले चिन्ता लिने होइन कहिले पनि। रानी भन्नुहुन्छ, त्यसैले राजन हजुर स्वस्थ बन्नुहोस्। तर राजालाई भोक लागेन, प्यास लागेन, रातभरि चिन्ता लाग्यो। सबै वृत्तान्त सुनाउनु भयो रानीलाई, यसो यस्तो भयो आज भनेर। मैले राज्य सबै दान गरिदिएँ, मैले दक्षिणा गर्न बाँकी छ अझै पनि। त्यस्तो खालको अवस्था आयो भन्दा रानी पनि चिन्तित हुनुभयो। भोलिपल्ट बिहान राजा उठेर नुहाइधुवाइ गरेर यसो भगवानको पूजा गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै विश्वामित्र आइपुग्नु भएछ साधु वेश बनाएर। र राजम त्यज स्वराज्यम मे देहि वाचा प्रतिश्रुतम सुवर्णम पृष राजेन्द्र सत्यवाक भव सम्प्रदम। हे राजन, तपाईँ त सत्यवादी हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। तपाईँले भएको जति सिरीखुरी राज्य सबै मलाई दान गरिदिनु भयो। अब दान गरेपछि त्यो तपाईँको अधिकार हुँदैन, यो राज्य छोडेर जानुहोस् अब यहाँबाट। राजाले आफ्नी पत्नी शैब्या र छोरो रोहितलाई निक्ल अब भन्नुभयो। शरीरमा लगाएको कपडा जति छ नि त्यति मात्रै छ, अरू सबै थोक छोड्नु पर्यो अब, किनकि अब राज्य दान गरेपछि अरू केही पनि रहेन सज्जन साथमा। र त्यो राज्यको जति जे जे थियो चिजबिज हेरो, त्यो केही छैन, खाली गोजी। त्यहाँबाट निक्लिनु भयो हरिश्चन्द्र राजा। प्रजाहरू सबैजना दुखी भए, किनकि हरिश्चन्द्र जस्तो राजा प्राप्त गरेर सबै प्रजाहरू प्रसन्न भएका थिए, तर आज सबै दुखी भएका छन्। हरिश्चन्द्र राजा रानी रुँदै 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 दरबारबाट हिँड्नुहुन्छ। ती बालक पनि रोहित पनि रुन्छन् सज्जन। त्यतिखेर आफ्नो घर दरबार त्यस्तो यसो आराम आनन्द सबै थोक छोडेर आज घरबाट निक्लेर जानु पर्दा कस्तो भयो होला। सत्यवादी राजा, प्रजालाई माया गर्ने राजा आफ्ना राज्यबाट टाढिँदा त्यो क्षेत्रका प्रजाहरू पनि सबै राजाका विरहमा रुन लागे। सबैका आँखामा आँसु छन्। जसरी भगवान रामचन्द्र अयोध्या छोडेर वनवास जाँदाखेरि प्रजाहरू रोएका थिए सज्जन, त्यस्तै प्रकारले हरिश्चन्द्रले पनि आफ्नो राज्य छोडेर निक्लिँदा सबै रोइरहेका छन्। आहाकारो महानासिद नगरे वीक्षतांस्तथा चुक्रोशु प्राणिन सर्वे साकेत पुरवासिन। हेर्नुहोस् त, सबै हाहाकार गरेर रोइरहेका छन् प्रजाहरू पनि। हरिश्चन्द्र पनि आँखामा आँसु आए। त्यत्रो वर्षसम्म सम्हालेको राज्य आज एउटा केही बिना खाली हात निक्लिएर जानु पर्दा कस्तो अवस्था आयो सज्जन। त्यतिखेर हेर्नुहोस्, आज मानव जीवनमा कस्तो कस्तो बेहोर्नुपर्छ त्यो कसैलाई पनि थाहा छैन। रुँदै रुँदै जब हिँड्न लाग्नुभयो, विश्वामित्रले भन्नुभयो, राजन तपाईँ जाँदै हुनुहुन्छ, तर खोइ त हजुरले दक्षिणा नदिकन जाने। अब राज्य दान गर्नुभएको थियो, राज्य त मैले स्वीकार गरेँ, अब दक्षिणा बिना हजुर कसरी जानुहुन्छ, मलाई दक्षिणा दिनुहोस्। हरिश्चन्द्र भन्नुहुन्छ, अदत्वा ते हिरण्यं वै न करिष्यामि भोजनम प्रतिज्ञा मे मुनि श्रेष्ठ विषादम त्यज सुव्रत। हे महात्मन, म हजुरलाई अवश्य दक्षिणा दिन्छु। म पनि क्षत्रिय राजा हुँ।
त्यसैले मैले बोलेको वचन म अवश्य पुरा गर्छु। हजुरलाई दक्षिणा नदिकन म पानी पनि ग्रहण गर्दिनँ। यो कुरा मैले हजुरसँग प्रतिज्ञा गरेँ। अवश्य म धन उपार्जन गरेर दक्षिणा हजुरलाई अवश्य प्रदान गर्नेछु भनेर मनमा विचार गरे। त्यति कुरा भनेर त्यहाँबाट अगाडि बढ्नुहुन्छ रुँदै रुँदै। बिचरी महारानी फर्किँदै त्यो दरबारलाई हेर्दै हेर्दै रुँदै रुँदै त्यहाँबाट जानुहुन्छ। रोहित भन्छन्, आमा आमा फर्क्यौँ न हाम्रो घरमा, कहाँ जानु हामीले, अनि यो पैदल हिँडेर कहिलेसम्म जानु आमा भनेर रुन्छन् बिचरा ती बालक रोहित। शैब्याका आँखामा आँसु आउँछन्। तिनैजना रुँदै रुँदै भोक प्यासले पीडित हुँदै हुँदै अगाडि बढ्न लाग्नुभयो सज्जन। जाँदै गर्दा बाटामा फेरि विश्वामित्र पुग्नुभयो। राजन, खोइ त तिमीले दक्षिणा दिएका छैनौ। ए महात्मन, तपाईँ चिन्ता नगर्नुहोला, म दक्षिणा अवश्यमेव चुकाउनेछु, केही क्षण प्रतीक्षा गर्नुहोस्, हजुरलाई दक्षिणा नदिकन म भोजन गर्दिनँ। अगाडि बढ्नुहुन्छ। जाँदा जाँदै ग्राहकं पश्य विप्रेन्द्र वाराणस्यां पुरी प्रभोः दासभावं गमिष्यामि सदारोहं सपुत्रकः। हे गुरुवर, अब म वाराणसीपुरी जाँदैछु र बनारसमा गएर म त्यहाँ बस्नेछु र म कुनै न कुनै कर्म गरेर द्रव्य कमाएर हजुरको दक्षिणा अवश्यमेव दिनेछु भनेर हरिश्चन्द्र राजा बनारस पुग्नुभयो। ततो भागीरथीं प्राप्य स्नात्वा देवादि तर्पणम। बनारसमा वाराणसीपुरी काशीपुरीमा पुगेर गङ्गामा स्नान गर्नुभयो तिनैजनाले। अनि हरिश्चन्द्रले आफ्ना पितृहरूका नाममा तर्पण गर्नुभयो सज्जन। त्यहाँबाट यसो गङ्गाका किनारमा बस्नु भएको थियो। अब के गरी गुरुको दक्षिणा पूर्ण गरौँ होला भनेर त्यही अवस्थामा विश्वामित्र पुग्नु भएछ। राजन, खोइ त तिमीले मेरो दक्षिणा देऊ न। गुरुवर, म दक्षिणा चुकाउने छु, हजुर चिन्ता नगर्नुहोला। विश्वामित्रले भने, शापम तव प्रदस्यामि न चेदत्य प्रयच्छसि। तिमीले मलाई दक्षिणा देऊ न यदि भने म तिमीलाई श्राप दिन्छु भन्नुभएछ। भगवान, हजुरले मलाई श्राप नदिनुहोला, म अवश्यमेव कुनै न कुनै कारणले सम्पत्ति द्रव्य कमाएर म दक्षिणा गरिदिनेछु, मलाई श्राप नदिनुहोला भनेर हात जोड्नुभयो, रुँदै रुँदै भन्नुभयो, ठिकै छ, त्यसो भने म यहाँबाट जान्छु, म फेरि आउँदा मलाई दक्षिणा चाहिन्छ। त्यति भन्ने बित्तिकै आफ्ना पतिको त्यो रोदन पीडा, बोलेको वचन पुरा गर्न नसकेको देख्दा रानी शैब्यालाई बडा ठुलो पीडा भयो सज्जन मनमा। अनि उहाँ भन्नुहुन्छ, त्यज चिन्तां महाराज स्वधर्म मनुपालय प्रेतवद् वर्जनीयो हि नर सत्य बहिष्कृतः। महाराज, तपाईले आफूले बोलेको वचन पुरा गर्नुपर्छ, किनकि राजा भएर कुनै पनि मनुष्य भएर बोलेको वचन पुरा गर्दैन भने त्यो भूत प्रेत जत्तिकै बन्दछ, त्यो मानव हुँदैन कहिले, त्यो प्रेत बन्दछ फेरि। त्यसैले हजुरले बोलेको वचन पुरा गर्नुहोस् भन्नु। राजाले भन्नुभयो, देवी के छ त उपाय, अब भएको सबै राज्य दान गरियो, गुरुलाई दक्षिणा दिने केही पनि छैन मसँग, अब के गर्ने, बोलेको वचन म पुरा गर्न सकिरहेको छैन। रानीले भन्नुभयो, महाराज अब एउटा उपाय छ, म हजुरकी पत्नी हुँ, हजुरको सुख दुःखमा मैले साथ दिनुपर्छ, त्यसै कारणले गर्दा तपाईले मलाई तन्माम प्रदाय वित्तेन देही विप्राय दक्षिणा। हे महाराज, तपाईले मलाई बेचिदिनुहोस्, म हजुरकी पत्नी हुँ र हजुरलाई त्यो अधिकार छ, मलाई बेच्न सक्ने अधिकार तपाईमा छ, र म बेचिएर भए पनि हजुरले ती गुरुको दक्षिणा चुकाइदिनु भयो भने त्यहाँभन्दा ठुलो मेरो अहोभाग्य अरू केही हुनेवाला छैन। त्यसैले मलाई उचित मूल्य लिएर बेचिदिनुहोस् हजुरले महाराज भनेर शैब्याले भन्न लाग्नुभयो। त्यति भन्ने बित्तिकै राजा त छाती पिटी पिटी रुनुहुन्छ सज्जन। मह दुःखमिदं भद्रे यत्त्वमेवं ब्रवीषि मे। हे देवी, यहाँभन्दा ठुलो पीडा जीवनमा अरू के आउन सक्छ र? अब तिमीलाई मैले बेचेर अब ब्राह्मणलाई दान दिनु, अब मेरा जीवनमा यस्तो सङ्कट आउला भन्ने थाहा थिएन देवी मलाई भनेर राजा त छाती पिटी पिटी रोन लाग्नुभयो सज्जन। त्यतिखेर अत्यन्त ठुलो सङ्कट आयो। रानीले भन्नुभयो, मलाई बेचिदिनु सज्जन। पत्नी भनेकी त्यस्तै हुन्छन् सज्जन, आफ्ना पतिलाई परिवारलाई सङ्कट आउँदा आफूले दुःख भोगेर दुःख पाएर पनि परिवार र पतिको इज्जत बचाउनका लागि सारा जीवन सुम्पिदिनेलाई नि धर्म पत्नी भनेर भनिन्छ, पतिव्रता नारी भनेर भनिन्छ। शैब्याको त्यो कुरा सुनेर राजा रोनुहुन्छ अनि भन्नुहुन्छ, राजा त मूर्छा पर्नुभयो त्यतिखेर, भुइँमा सुत्नु भएको छ, छाती पिटी पिटी रोनुहुन्छ। शयानं भुवि तं दृष्ट्वा मूर्छयापि महीपतिं उवाचेदं सुकरुणं राजपुत्री सुदुःखिता। राजपुत्री ती रानी अत्यन्त दुखी हुनुभयो आफ्ना पतिको त्यो दुर्दशा देखेर। हेर्नुहोस्, जब पिता रुँदै हुनुहुन्छ, यता छोरो बालक, त्यो अज्ञानी बालक रोहित गएर आमालाई भन्न लागे, आमा मलाई साह्रै भोक लाग्यो, मलाई भोजन दिनुहोस् आमा। दरबारमा हुँदाखेरि कतिचोटि खाइसक्थे, यति बेरमा मध्याह्नको समय हुन लाग्यो, तर अहिलेसम्म पेटमा अन्न परेको छैन। त्यो बालक रुन लाग्यो, आमा आमा मलाई खानेकुरा दिनुहोस्, भोक लाग्यो भन्छन्। छोराछोरीलाई भोक लाग्दा पितालाई भन्दा रहेन रहेछन्, आमालाई भन्दा रहेछन् सज्जन। आमासँग कल गर्छन् छोराछोरीले। साह्रै पीडा भयो मनमा। बिचरी शैब्याले आफ्नो पुत्र रोहितलाई हृदयमा लगाएर गोङ गोङ गर्दै रुनुहुन्छ, हे नानी, हाम्रो भएको सर्वस्व सकिएको छ, अब केही छैन, तिमीलाई केही किनेर खुवाउने पनि छैन उपाय। अब हामी क्षेत्रीय भएका नाताले कसैसँग गएर माग्नु पनि हुँदैन, त्यो हाम्रो धर्म होइन। क्षेत्रीयले मागेर खानु हुँदैन कहिले पनि, त्यो क्षेत्रीयको धर्म हो। त्यसैले त्यो पनि म गर्न सक्दिनँ बाबु भनेर शैब्याले आफ्नो पुत्रलाई केवल नदीको जल मात्रै पान गराउनुहुन्छ सज्जन, अरू केही पनि छैन। पेटमा भोक लागेका बेला केवल जलपान गराएर हृदयमा लगाएर रुनुहुन्छ त्यतिखेर। त्यही अवस्थामा एकस्मिन्नन्तरे प्राप्तो विश्वामित्रो महातपा अन्तकेन समक्रुद्धो धनं स्वं याचितुं मृदाः। त्यही अवस्थामा विश्वामित्र ब्राह्मण भेष बनाएर आइपुग्नुभयो। राजन, तिमी मूर्छा परेर नसुत, उठ, अब रोएर फाइदा छैन, मेरो दक्षिणा देऊ तिमीले। दक्षिणा नदिकन मध्याह्न भइसक्यो आज भन्न लाग्नुभयो। दीयताम दक्षिणा सामी यदि धैर्यम अवेक्षसे, अब म धैर्य धारण गर्न सक्दिनँ यहाँभन्दा धेरै, मलाई दक्षिणा प्रदान गर तिमीले भनेर भन्न लाग्नुभयो। त्यति भन्दा किनकि हस्ताचलगते ह्यर्के शप्यामि त्वामतो ध्रुवम, यदि सूर्य अस्त भइसक्यो भने नि तिमीले मलाई दक्षिणा देऊ न भने तिमीलाई म श्राप दिन्छु राजन। सूर्य अस्त हुनु पूर्व पूर्व तिमीले मलाई दक्षिणा गर। त्यति भन्ने बित्तिकै हरिश्चन्द्र राजा अत्यन्त दुखी हुनुभयो। उहाँले विचार गर्नुभयो, अब मैले दक्षिणा दिइनँ भने श्राप प्राप्त गर्ने भए, मेरी पत्नीले त मलाई बेचेर भए पनि दक्षिणा दिनु भनेर भनेकी छन्। राजा हरिश्चन्द्र अब बाध्य हुनुभयो सज्जन, आफ्नी पत्नीलाई बेच्न बाध्य हुनु पर्यो उहाँले। हरिश्चन्द्र राजाले त्यही बनारस क्षेत्रमा मान्छेहरूको भिड लागेका ठाउँमा एउटा नाटक देखाउने ठाउँ थियो। त्यो नाटक देखाउने ठाउँमा भिडभाडमा पुग्नु भएछ पत्नी र छोरोलाई लिएर।
अनि भन्न लाग्नुभयो, मेरी पत्नीलाई म बेच्दैछु, कोही छ त्यस्तो किन्नेवाला भने भन्नुहोस्, मलाई उचित मूल्य दिनुहोस् भनेर उहाँले भन्न लाग्नुभयो। अवतार्य तदा रङ्गे तां भार्यां नृपसत्तमः। मेरी पत्नीलाई किनिदिनुहोस् भन्दै राजा जानुहुन्छ। त्यही अवस्थामा तिनै विश्वामित्र अर्को ब्राह्मणको भेष बनाएर आइपुगे। आएर भन्न लागे, तिम्री पत्नीलाई म किन्छु, कतिमा बेच्ने हो तिमीले, म किन्छु भनेर आइपुग्नु भएछ। त्यति भन्दा द्वात्रिंशद लक्षणोपेता दक्षाशील गुणान्विता कोटि मौल्यम सुवर्णस्य स्त्रिय पुंस तदार्बुदम। 1 करोड स्वर्ण मुद्रामा म मेरी धर्म पत्नीलाई बेच्छु, 1 करोड स्वर्ण मुद्राको आवश्यकता छ भनेपछि उनले 1 करोड स्वर्ण मुद्राहरू दिएर शैब्यालाई किने। हरिश्चन्द्रले विश्वामित्र आइपुग्नुभयो, त्यतिखेर दक्षिणा दिनुभयो। अनि त्यस पश्चात जब आमा हिँड्न लाग्नुभयो, आफ्नी पत्नीलाई राजासँग बिदा लिएर अब हजुर बस्नुहोला, म जान्छु, अब हजुरले बेचिसक्नु भएको छ भने हजुरसँग म बस्न सक्दिनँ। रुँदै रुँदै त्यहाँबाट शैब्या हिँड्न लाग्नुभयो। शैब्यालाई कपालमा समाएर ती किन्नेवाला व्यक्तिले घिसार्न लागे। सज्जन, उहाँ जान मान्दै हुनुहुन्न, आफ्नो छोरालाई छोडेर, पतिलाई छोडेर कसरी जानु अब? त्यो बालक रोहित आमा आमा भन्दै रुन लाग्यो। उहाँ भन्नुहुन्छ, एकछिन मलाई छोडिदिनुहोस् न, म मेरो छोरालाई अन्तिमचोटि हृदयमा लगाएर आउँछु एकचोटि, फेरि त अब उहाँसँग हाम्रो भेट होला कि नहोला, मेरा पतिसँग भेट होला नहोला। राजा उता फर्किएर भुइँमा सुतेर रुँदै हुनुहुन्छ सज्जन। त्यतिखेर आफ्नी पत्नीलाई अरूले लगेको कसरी हेर्नु, त्यतिखेर उहाँले हेर्न सकिरहनु भएको थिएन। रोहित रुनुहुन्छ, गएर शैब्याले हृदयमा लगाउनुहुन्छ। आमाको साडीको फेरो समातेका छन्, आमालाई हिँड्न दिँदैनन् रोहितले। आमा, म पनि हजुरसँगै जान्छु, हजुर बिना म कसरी रहनु यहाँ भनेर छोरा रुन्छन् एकातिर, अर्कातिर आमा, अर्कातिर पिता। बडा गाह्रो समय आयो सज्जन। त्यतिखेर रानीले भन्नुभयो ती किन्नेवाला व्यक्तिलाई, हे प्रभु, मेरो छोरो त अब यहाँ बस्न मान्दै छैन, त्यसैले हजुरले मेरो छोरालाई पनि किनिदिनुहोस्, अब मेरो छोराको पनि मूल्य दिनुहोस् राजालाई, र त्यो मेरो छोरालाई पनि मसँगै जाने अनुमति दिनुहोस्। त्यति भन्ने बित्तिकै हरिश्चन्द्र राजा छक्क पर्नुभयो। अब एउटा छोरो त मेरो सहारा होला भनेको थिएँ, त्यही पनि अब बेचिने भयो। बडा पीडा भयो मनमा, बडा गाह्रो अवस्था आयो। त्यहाँबाट एकाएक उहाँले मूल्य लिएर सज्जन ती 10,000 करोड स्वर्ण मुद्रामा रोहितलाई पनि बेचिदिनु भयो। त्यहाँबाट दुवैजना माता र पुत्रलाई लिएर गए। रुँदै रुँदै त्यहाँबाट दुवैजना जानुहुन्छ। राजा हरिश्चन्द्र आफ्नी पत्नी र छोराको विरहमा रुन्छन्। ब्राह्मण भेष बनाएर त्यतिखेर आइपुग्नुभयो विश्वामित्र महामुनि। उहाँले त्यो दक्षिणा प्रदान गर्नुभयो। दक्षिणा दिँदाखेरि राजन, यत्रो वर्ष भयो, यत्रो समय भयो, तिमीले समयमा दक्षिणा दिन सक्यौ न, अब यो दक्षिणा यति मात्रै हुँदैन, यो दक्षिणा तिमीले अरू केही अझै प्रदान गर्नुपर्छ। अब दक्षिणा त भयो, यो दक्षिणाको प्रतिष्ठा पनि त गर्नुपर्छ, प्रतिष्ठा गर राजन भनेर भन्नुभयो। भन्दा महाराज, यो दक्षिणा मात्रै छ मसँग, प्रतिष्ठा गर्ने थप्ने दक्षिणा मसँग छैन। त्यसो भने अझै पनि समय छ, अझै पनि रात्रिको समय आउन बाँकी छ, म केही समय अवश्यमेव प्रतीक्षा गर्छु। त्यति भनेर विश्वामित्र त्यहाँबाट प्रस्थान गर्नुभयो। सज्जन, विश्वामित्र जानुभयो। समय व्यतीत हुँदै गयो। अब के गरी बेलुका रात्रिको समय हुन लाग्यो, अब मैले के गरी दक्षिणा चुकाउने होला भनेर बडा ठुलो पीडा भयो हरिश्चन्द्र राजालाई। तमेव मुक्त्वा राजानं निर्घृणं निष्ठुरं वच तदादाय धनं पूर्णं कुपिका कौशिको ययो। विश्वामित्र रिसाएर आइपुग्नुभयो। साँझ पर्न पर्न लागेको थियो। हे राजन, तिमीले मेरो दक्षिणा अझै परिपूर्ण गर्न सक्यौ न, म तिमीलाई श्राप दिन्छु अब भनेर भन्न लाग्नु, किनकि अब साँझ पर्न लागिसक्यो, सूर्य अस्त हुन लागे, तिमीले दक्षिणा पूर्ण गर्न सक्यौ न भने म श्राप दिन्छु। त्यति भन्दा भन्दै एकजना व्यक्ति आए सज्जन, जसको शरीर पनि कालो छ, वस्त्र पनि कालै लगाएका छन्, मैला धैला वस्त्र लगाएका, हातमा दण्ड बोकेका त्यस्ता व्यक्ति आइपुगे। अथा जगाम त्वरितो धर्म साण्डाल रूपधृक् दुर्गन्धो विकृतो रस्क श्मश्रुलो दन्तुरो घृणी। लामो शरीर भएका, ठुलो पेट भएका, लामो नाक भएका, कालो शरीर भएका, काला वस्त्र लगाएका, परैबाट दुर्गन्ध आउने शरीर भएका त्यस्ता व्यक्ति कोही चाण्डाल आइपुगे हरिश्चन्द्रका छेउमा। उनले भने हरिश्चन्द्रलाई, तिमी त हेर्दा दुखी जस्ता पनि छौ, मलाई म भनेको मसान घाटमा बस्नेवाला चाण्डाल हुँ, मलाई एकजना कामदारको आवश्यकता छ, यदि तिमी मेरा मसान घाटमा गएर काम गर्छौ भने म तिमीलाई उचित मूल्य दिन्छु भनेछ। ती धर्म देवता चाण्डालको रूपलाई धारण गरेर आए सज्जन त्यतिखेर हरिश्चन्द्रको परीक्षा लिनका लागि। हेर्नुहोस्, म तिमीलाई उचित मूल्य दिन्छु। हरिश्चन्द्रले भन्नुभयो, मैले काम चाहिँ के गर्नु पर्यो त भन्दा उनले भने, म मसान घाटमा बस्छु, मान्छे मरेका लासहरू लिएर आउँछन् र उनीहरूका लुगा कपडालाई निकाल्नुपर्छ शरीरबाट, मरेका मान्छेको कपडा निकाल्ने, जलाउने, अनि उनलाई घोची घोची जलाइदिने त्यो लासलाई। उनीहरूले केही द्रव्य दिन्छन्, द्रव्य कपडा प्रदान गर्छन्, त्यो ल्याएर तिमीले मलाई दिनुपर्छ, चाण्डालको काम तिमीले गर्नुपर्छ। त्यति भन्ने बित्तिकै पोडेको काम तिमीले गर्नुपर्छ भन्ने बित्तिकै विश्वामित्र आज पनि त्यहीँ हुनुहुन्थ्यो सज्जन, रुन लाग्नुभयो हरिश्चन्द्र राजा त। म प्रवीर नाम गरिएको चाण्डाल हुँ भनेर उनले परिचय दिए। उहाँ रुन लाग्नुभयो, हे दैव, अब मैले चाण्डाल बन्नुपर्ने भयो, अब गुरुलाई दक्षिणा चुकाउनका लागि। जीवन एकै नाश कहिल्यै पनि हुँदो रहेन रहेछ। कस्तो कस्तो जीवनमा समस्या आए आज मेरा जीवनमा। हरिश्चन्द्र रोनुहुन्छ त्यतिखेर। गुरुले आएर भन्नुभयो फेरि विश्वामित्रले, राजन खोइ त साँझ पर्न आँटो, खोइ दक्षिणा। चाण्डालकामा गएर पाउ समाउनु भयो हरिश्चन्द्रले। अब मैले जसरी भए पनि चाण्डालको काम पनि गर्नै पर्ने भयो, अब दक्षिणा दिनुहोस्, मलाई मूल्य दिनुहोस्, मलाई किनेर लिएर जानुहोस् हजुरले भन्नुभयो। मैले पत्नी त बेचेँ, छोरो पनि बेचेँ, अब म आफै पनि बेचिन बाध्य भएँ, अब अरू कुनै पनि उपाय छैन भनेर उहाँले भन्नुभयो। ती चाण्डालले द्रव्य दिए सज्जन हरिश्चन्द्रका लाई र हरिश्चन्द्रले तिनै विश्वामित्रलाई जो दक्षिणा थियो त्यो दक्षिणा प्रदान गर्नुभयो। हेर्नुहोस्, दक्षिणा दिइसकेपछि विश्वामित्र ब्राह्मण वेशरूपी विश्वामित्रले भन्नुभयो, राजन अब तिमी बोलेको कर्म पूर्ण गर्यौ, तिमी सत्यवादी भयौ, तिम्रो सदा सर्वदा जय जय होस् भनेर विश्वामित्र दक्षिणा लिएर त्यहाँबाट प्रस्थान गर्नुहुन्छ।
अनृणोऽसि महाभाग दत्ता सा दक्षिणा त्वया ततो दिव पुष्पवृष्टि पपात नृपमूर्धनि। बोलेको कुरा पूरा गरेपछि आकाशबाट पुष्पवृष्टि भयो सज्जन। त्यतिखेर हरिश्चन्द्रको सबै देवताहरूले जय जयकार गाए। आफ्नी पत्नी छोरा बेचेर आफू स्वयं बेचिएर भए पनि बोलेको कुरालाई उहाँले पूर्ण गर्नुभयो, सत्यवादी बन्नुभयो र त्यहाँबाट लिएर गए सज्जन। हेर्नुहोस् आज र चाण्डालले लिएर गए घिसार्दै हरिश्चन्द्र राजालाई। मसान घाटमा गएर बसेर लासहरू आउँछन्, त्यो लासका कपडा झिक्नुहुन्छ उहाँ। हेर्नुहोस् त, एउटा राजा भएर कस्तो काम गर्नु पर्यो उहाँले। बाध्यतामा परेपछि कहिले नसोचेको कर्म पनि गर्नु पर्दो रहेछ सज्जन त्यतिखेर। अनि राति मध्यरातमा कहिले आउँछन् लासहरू, उठेर जानुपर्छ, नभन्ने बेला खान पाइन्छ। खान पनि के खाने, खान रुच्दैन राजालाई। सफा सुत्र बनेर दरबारमा बसेर खाने राजालाई आज मसान घाटको त्यो दुर्गन्धमा कसरी भोक लाग्ला सज्जन, कसरी खान मन लाग्ला? अनि मध्यरातको समयमा लास लिएर आउँछन्, लास जलाउन खोज्छन्। त्यो मरेका व्यक्तिका परिवार छाती पिटी पिटी रुन्छन् त्यतिखेर। हा पुत्र मित्र हा बन्धो भ्रातर वत्स प्रियाद्य मे हास्यते भागिनी यार्हं हा मातुल पितामह। हे छोरा, हे पिता, हे माता, हे बन्धु बान्धव भन्दै सबै आएर मसान घाटमा राति रातिसम्म चिच्याउँदै रुँदै गर्छन्। त्यो दृश्य देख्दा आफ्ना परिवारको याद आउँछ हरिश्चन्द्रलाई पनि सज्जन। अनि आफ्ना छोराको पत्नीको याद गरेर हरिश्चन्द्र पनि रोनुहुन्छ। हा प्रिय पुत्र मे बाल माम त्यक्त्वा मन्द भाग्यतम, म कस्तो अभागी रहेछु हे दैव, आज मैले मेरी पत्नीलाई छोरालाई त्याग्नु पर्यो र ब्राह्मणलाई भनेको दक्षिणा दिन नसकेर मेरो बुद्धि बिग्रिएर आज मैले सारा सर्वस्व गुमाउनु पर्यो भनेर मसान घाटमा मध्यरातमा छाती पिटी पिटी रुनुहुन्छ हरिश्चन्द्र राजा। त्यतिखेर समय व्यतीत हुँदै गयो। एकातो गतो रन्तुम बालकै सहितो बहि वाराणस्या नाति दूरे रोहिताख्य कुमारक। एक दिनको कुरा सज्जन, उता हरिश्चन्द्रकी पत्नी शैव्या ती ब्राह्मणका घरमा गएर सेवा गर्दै हुनुहुन्थ्यो। भोजन पकाउने काम, भाँडा माझ्ने, लत्ता कपडा धुने, एउटी महारानी भएर पनि आज दासी बनेर अर्काको सेवा गर्नुपर्ने अवसर उहाँलाई आयो, अवस्था आयो। कस्तो दुःख होला, कस्तो कष्ट होला, कति पीडा होला सज्जन, त्यस्तो खालको अवस्था आयो उहाँका जीवनमा पनि। हेर्नुहोस् आज। अनि अत्यन्त पीडित हुनुभएको छ, बडा गाह्रो अवस्था आयो। सेवा गर्दै हुनुहुन्थ्यो। एक दिनको कुरा, ती रोहित नाम गरिएका बालक अरू केटाकेटीहरूसँग खेल्ने गर्दथे। खेल्दै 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 एक दिन दाउरा खोज्न भनेर वनमा पुगेछन्। किनकि उनी पनि वनमा जान्थे, दाउरा खोजेर ल्याउँथे। आमाले घरमा भोजन पकाउनुहुन्थ्यो। उनले किनेर लगेका थिए, जे अराउँथे त्यो काम उनले गर्नु पर्थ्यो। त्यसैले दाउरा खोज्न वनमा गएका बेला विश्वामित्र गया तावत कृष्ण सर्पो भयावह, विश्वामित्रले आज्ञा दिएर एउटा सर्प, स्वयं विश्वामित्र नै सर्प बनेर आए, कालो सर्प, र त्यो रोहित बालकलाई खुट्टामा डसिदिए। सर्पले डस्ने बित्तिकै त्यो बालकको मृत्यु भयो जङ्गलका बाटामा सज्जन। हेर्नुहोस्, जङ्गलबाट घर फर्केर आउने क्रममा सर्पले डसेर उनको मृत्यु भयो। अरू बालकहरू जति थिए उनीहरूले दौडिँदै दौडिँदै आएर सुनाइदिए शैव्यालाई, माता तपाईँको छोरालाई सर्पले डसेर मृत्यु भयो भनेर सुनाइदिए। छोराको मृत्युको खबर पाउने बित्तिकै उहाँले आफ्ना मालिकलाई भन्न लाग्नुभयो, हजुर मेरो छोरालाई सर्पले डस्यो अरे, अचेत अवस्थामा मेरो छोरो बाटामा छ अरे मार्गमा, मलाई आज्ञा दिनुहोस्, म जान चाहन्छु भनेर भन्नुभयो। त्यति भन्दा उहाँ रुन लाग्नुभएछ। रुँदाखेरि ती मालिकले भने, अलक्ष्मी कारणम निन्द्यम जानती त्वं निशामुखे रोदनम कुरुषे दुष्टे लज्जा ते हृदय न किम। अरे दुष्टा, तँलाई थाहा छैन साँझमा रुनु हुँदैन, साँझमा कराउनु हुँदैन, साँझमा चर्को बोली बोल्नु हुँदैन भन्ने थाहा छैन? साँझमा घर जुन घरमा रुन्छन् कराउँछन् ज्यादा बोल्छन् त्यो घरमा दरिद्रको निवास हुन्छ, त्यहाँ लक्ष्मी कहिल्यै बस्दिनन्, दरिद्रीको कारण हुन्छ। यो राति यो साँझमा किन रुन्छेस् त, चुप लागेर बस भनेर कराए मालिकले। अब यता छोरो मरेका छन् सज्जन, रुन पनि नपाउनु। अब अर्काको दासी भएपछि कति गाह्रो छ हेर्नु न। बिचरी आफ्नो आवाजलाई लुकाएर रुनुहुन्छ सज्जन, त्यतिखेर दबाएर रुनुहुन्छ। अनि हे दुष्टा, तेरो जीवन बेकार छ, तँलाई मैले किनेर ल्याएको हुँ, काम गर्न जा भन्छ। हात जोडेर भन्नुभयो, मेरो छोरो अचेत अवस्थामा परेका छन्, मलाई जान दिनुहोस्, म अन्तिमचोटि छोराको मुख हेर्न जान्छु र छोराको मुख हेरेर आएर उसको जे गर्ने संस्कार गरेर आएर फेरि म हजुरको सेवा गर्नेछु, मलाई बिदा दिनुहोस्, म छोरो हेर्न जान्छु भनेर बार बार भन्नुहुन्छ। त्यति भन्दा पनि कसै गर्दा जान दिएन। सेविका भएपछि पहिला घरको काम सक्ने अनि मात्रै जाने भने। बिचरी हतार हतार रुँदै रुँदै, मन छोरातिर छ, शरीर मात्रै घरमा छ, अर्काको भएपछि सेवा नगरी भएन सज्जन। हतार हतार सेवा गर्नुहुन्छ, खाना पकाउनु भयो, खाना दिनुभयो, भाँडाकुँडा माझ्नुभयो, सरसफाई लोटाई पताई जे जे गर्नु त्यो गर्नुभयो। मालिकनीलाई चिल्लो लगाउने काम थियो त्यो पनि गर्नुभयो। रुनुहुन्छ। मालिक मालिकनीका ती आँखाबाट बगेका, शैब्याका आँखाबाट झरेका ती दुःखका ताता ताता आँसुका थोपाहरू कति झरे, तर पनि उनीहरूलाई दया आएन सज्जन। त्यो गरिबको त्यो दुखीको आँसु देख्दा पनि नपग्लिने हृदय भनेको कस्तो हृदय होला सज्जन, त्यो हृदय कसै गर्दा पनि उनीहरूको मन पग्लिएन। बिचरी बार बार रुनुहुन्छ, कराउनुहुन्छ। जब अन्तिममा गएर सबै सेवा गरिसकेपछि, अरू मालिक मालिकनीहरू सुतिसकेपछि अनि मात्रै उहाँले फुर्सद पाउनुभयो। हतार हतार घरको ढोका खोलेर रुँदै रुँदै, पानी परिरहेको छ त्यतिखेर, आकाश गडङ गुडुङ गर्दैछ, बिजुली चम्किँदैछ। रोहित रोहित भन्दै आफ्नो छोरालाई खोज्दै खोज्दै कराउँदै, रात्रिको समयमा देखिँदैन सज्जन, अन्धकार छ, मध्यरातको समय छ, आफ्नो छोरो कहाँ छ, कस्तो अवस्थामा छ। दौडिँदै दौडिँदै रोहित रोहित भन्दै त्यहाँबाट जानुहुन्छ। जाँदाखेरि जङ्गलमा पुग्नुभन्दा पहिले एउटा सानो एउटा दाउराको पोको देख्नु भएछ, दाउरो बाँधेको अलिकति। ओहो, यहीँ कतै छ होला मेरो छोरो। पानी परेर पानीले कति डुबाइसकेको छ त्यो उसको छोराको शरीरलाई सज्जन, पानीमा डुबेका छन् रोहित। बिजुली चम्क्यो, बिजुली चम्किँदा त्यो बिजुलीको उज्यालो भयो। बिजुलीका कारणले गर्दा त्यो उज्यालाले यसो पर हेर्दा आफ्नो छोरो पानीमाथि तरिरहेको रहेछ। हेर्नुहोस्, दौडिँदै गएर आफ्नो पुत्रलाई उठाएर छातीमा लगाउनुहुन्छ। सर्पले डसेका कारणले शरीरभरि विषै विष फैलिएर पुरै शरीर निलो भएको छ। आँखा बाहिर निक्लिएका झैँ भएका छन्, मरिरहेका छन्। आफ्ना पुत्रको ढुकढुकी छाम्दा केही पनि छैन, शरीर पुरै चिसो छ, पानीमा डुबेको छ शरीर सज्जन। हृदयमा लगाएर छाती पिटी पिटी रुनुहुन्छ, हे दैव, दुःख दिँदा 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 अब कति दिन्छस् हे दैव, हाम्रो कस्तो जीवन यात्रा थियो, आज पतिबाट अलग हुन पर्यो, आज एउटा भएको छोरो पनि संसार छोडेर गयो।
मेरो काख पनि रित्तो बनाएर गयो, अब म पनि एक्लै भएँ, मेरा पति हरिश्चन्द्र राजा पनि एक्लो हुनुभयो, अब हामी दुवैजना अलग अलग भयौँ। हे पुत्र, तिमी उठ न एकचोटि बाबु, उठ, तिमी किन उठ्दौ न? अरू बेला त तिमी सुतिरहेका बेला म आमा आउँदा बाबु भनेर बोलाउँदा जुरुक्क उठेर आमा भनेर प्रणाम गर्थ्यौ। आज म छेउमा आएको धेरै बेर भयो तिमीलाई खेलाएको पुत्र, किन उठ्दौ न तिमी? उठ, मलाई आमा भनेर एकचोटि सम्बोधन गर न छोरा, बोल, तिम्रो बोली सुन्नलाई कति आतुर छु म यतिखेर। रुनुहुन्छ, हृदयमा लगाउनुहुन्छ, छाती पिट्नुहुन्छ, गजगच्याउनुहुन्छ। आफ्नो छोरो कसै गर्दा पनि उठ्दैनन् सज्जन। यदि मेरो छोरो मरेको खबर मेरा पतिले पाउनुभयो भने कस्तो हुन्छ होला उहाँलाई यतिखेर सम्झिनुहुन्छ। पतिको याद गर्दै मरेको छोरालाई हृदयमा लगाएर बार बार रुनुहुन्छ सज्जन शैब्या। यति साह्रो कष्ट जीवनमा एकैचोटि घानमाथि घान थपिएको छ। त्यो मध्यरातको समयमा उहाँ रोएको आवाज गाउँवासीहरूले सुनेछन् सज्जन। गाउँवासीहरू ब्युँझिएर उनीहरू दौडिँदै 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 गएछन्। अनि त्यहाँबाट उनीहरूले गएर हेर्दा त एउटी नारी अब रुँदा रुँदा कपाल फुकेको छ, सबै कपाल खुल्ला भएको छ। रात्रिको समयमा परबाट हेर्दा राक्षसी जस्तो देखिए अरे शैब्यालाई। बालक छ, ओहो यो त बालक हातिनी राक्षसी रहेछ क्यार, गाउँका बालकहरूलाई राति राति लगेर मार्ने काम गर्दै रहेछ यसले, यसलाई त हामीले दण्ड दिनुपर्छ अब भनेर हातमा समाएर तान्दै घिसार्दै लिएर गए तिनै चाण्डालका घरमा सज्जन। चाण्डालकामा जहाँ हरिश्चन्द्र राजा पनि उसको सेवक बनेर बस्नु भएको थियो। यो त बालक हातिनी रहेछ भनेर सबैले लिएर गए। हेर्नुहोस्, विलालापित दुःखार्ता शब्दं कृत्वा सुनिष्ठुरं एहि मे सन्मुखं कस्मात् रोहितोषि वदाधुना। उनलाई त्यहाँबाट लिएर गए तान्दै तान्दै सबैजनाले। उनी रोइरहेकी थिइन्, आफ्ना छोरालाई छोडेर त्यतिखेर पनि जानुपर्ने अवस्था आयो। अनि लिएर चाण्डालकामा पुगे। गएर तिनी चाण्डाल राजलाई भने, हे चाण्डाल राज, यो बालक हातिनी, यसले बालकको हत्या गरेकी छ भर्खरै, तपाईँले यसलाई मृत्यु दण्डको सजाय दिनुहोला, खड्गद्वारा यसको शिर छेदन गरिदिनुहोला भनेर गाउँवासीहरूले लगेर चाण्डाललाई जिम्मा लगाएर आए। शैब्यालाई हेर्नुहोस्, ती चाण्डाल राजले आफ्ना घरमा काम गर्न बस्नुभएका तिनै हरिश्चन्द्र राजालाई बोलाए। हे सेवक यता आऊ भनेर बोलाए। महाराज भन्नुहोस् हजुर। यो त अत्यन्त दुष्टा बालघातिनी रहेछ, त्यसैले जा आफ्ना खड्गद्वारा यसको शिर छेदन गर्दे भनेर आज्ञा दिए। आफ्नै पत्नीलाई मार्ने आज्ञा दिए चाण्डालले। हेर्नुहोस्, जहाँ अब राजाको आज्ञालाई त पालना गर्नुपर्छ मैले। हरिश्चन्द्र राजा त्यहाँबाट जानुहुन्छ। हरिश्चन्द्र भन्नुहुन्छ, न शक्तोऽहमिदं कर्तुं प्रेष्यं देहि ममापरम् असाध्यमपि यत्कर्मं तत्करिष्ये तवोदितं। महाराज हरिश्चन्द्र भन्नुहुन्छ, म सबै थोक गर्न सक्छु, हजुरको अरू अरू आज्ञालाई म पालना गर्न सक्छु, तर म स्त्रीको हत्या कहिल्यै पनि गर्न सक्दिनँ महाराज, किनकि स्त्रीको हत्या गर्नु भनेको महापाप कर्म हो। महापाप कर्मभित्रमा स्त्रीको हत्या पर्दछ, त्यसैले म यो कर्म गर्न सक्दिनँ महाराज, मलाई क्षमा गरिदिनु होला भनेर भन्नुहुन्छ। अनि भन्नुहुन्छ, स्त्रियो रक्षा प्रयत्नेन न हन्तव्या कदाचन, स्त्रीवधे कीर्तितं पापं मुनिभिर्धर्म तत्परै।
स्त्रीलाई, नारीलाई त हर प्रकारले रक्षा गर्नुपर्छ, स्त्रीको वध गर्नु कहिल्यै पनि हुँदैन। योगीजन साधु सन्तले गुरुहरूले यही शिक्षा हामीलाई दिनुभएको छ। भन्नुहुन्छ चाण्डालले भने, मा वदासिं गृहाणैनं तीक्ष्णं विद्युत् समप्रभं यत्रैकस्मिन् वदं नीते बहूनां तु सुखं भवेत्। ती चाण्डालले भने, एउटा व्यक्ति अर्थात् कसैको पनि हत्या गर्दा धेरैजनाको कल्याण हुन्छ भने त्यो पाप होइन, त्यो धर्म हो। त्यसैले यो बालक हातिनीको वध गर्दा तिमीलाई पाप लाग्दैन, सबैको कल्याण हुन्छ, तिमी वध गर र मैले तिमीलाई किनेर लिएर आएको, मैले भनेको तिमीले मान्नुपर्छ, गएर हत्या गर। त्यति भनेपछि हरिश्चन्द्र राजा पनि, चाण्डालको जीवन यापन गरिरहनुभएका राजा पनि बाध्यतामा पर्नुभयो सज्जन। त्यहाँबाट उहाँ जानुहुन्छ हातमा तलवार लिएर, आफ्नै पत्नी उहाँले चिनेको छैन पत्नीलाई। जानुहुन्छ, उनी बसिरहेको थिइन्, झुमसुङ्ग कपाल, रात्रिको समय छ, अनुहार देखिँदैन। छेउमा पुगेर हरिश्चन्द्र राजा भन्नुहुन्छ, त्यो स्त्रीले, हरिश्चन्द्रले भन्नुभयो, देवी, न जानामि न जानाति नृपः पत्नी सा न जानाति भूपतिम। आफ्नै पत्नी हुन् भन्ने कुरा पनि थाहा छैन, कुनै नारी हुन्, अब राजाले आज्ञा दिए मैले मान्नु पर्यो भनेर पुग्नुभयो। तलवार लिएर जब छेउमा पुगेपछि ती नारीले, रानीले भन्न लागिन्, चाण्डाल शृणु मे वाक्यं किञ्चित् त्वं यदि मन्यसे मृत तिष्ठति मे पुत्रो नाति दूरे बहिः पुरा। हे चाण्डाल, मेरो एउटा बिन्ती सुनिदिनुहोस् तपाईँले भनेछ। मेरो एउटा छोरो छ, त्यो छोरो पनि मरेको छ यतिखेर। यो क्षेत्रदेखि पर जङ्गलका छेउमा मेरा छोराको मृत शरीर छ, लास सुतिरहेको छ पानीमा, भूमिमा। पहिला गएर म मेरो छोराको दाह संस्कार गर्छु, अन्तिम संस्कार गर्छु, उसलाई म जल अर्पण गर्छु, अन्तिम जल, अनि त्यस पश्चात हजुरले मलाई हत्या गर्नुहोला। त्यसो गरियो भने मात्रै मलाई पनि शान्ति मिल्नेछ, मेरो छोरालाई पनि त्यो लोकमा शान्ति मिल्नेछ। त्यसैले म हजुरलाई प्रार्थना गर्छु कि मलाई एकछिन बिदा दिनुहोस् हजुरले, एउटी नारीको भावनालाई बुझिदिनुहोस् हजुरले, एउटी आमाको भावनालाई बुझिदिनुहोस् हजुरले चाण्डाल राज। त्यति भन्ने बित्तिकै आफ्नो छोरो मरेको खबर सुन बताउने बित्तिकै हरिश्चन्द्रलाई पनि आफ्ना छोरा रोहितको याद आउँछ सज्जन। त्यतिखेर ओहो, मेरो पनि यस्तै छोरा, जसरी उनको बालक मरेको छ त्यस्तै मेरो पनि छोरो रोहित मलाई माया गर्थ्यो, तोतली बाणी बोल्थ्यो, आज मसँग छैन, मेरी पत्नी पनि मसँग छैनन्। आफ्ना छोराको याद गरेर हरिश्चन्द्र राजा रुनुहुन्छ निकै बेरसम्म। ती रानीले छोराको कुरा गरेपछि ती नारीले, तर उहाँ नै मेरी पत्नी हुन् भन्ने थाहा छैन। हरिश्चन्द्रले भन्नुभयो, ठिकै छ, त्यसो भने हिँड, अब चाण्डाल राजले आज्ञा दिएपछि मैले तिमीलाई छोड्न मिल्दैन, मैले तिम्रा पछि पछि जानुपर्छ, हिँड, कहाँ छ तिम्रो छोरो, जाउँ, तर यो कुरा कसैले चाल नपाउन् भनेर हरिश्चन्द्रले भन्नुभयो। चाण्डाल जीवनलाई व्यतीत गरिरहनुभएका हरिश्चन्द्रले भनेपछि उनी अगाडि अगाडि आफ्नो छोराको याद गर्दै रुँदै रुँदै जान्छन्। चाण्डाल राज पछि पछि त्यत्रो बाटामा हिँड्दा पनि आफ्नी पत्नीलाई न शैब्याले पतिलाई हरिश्चन्द्रलाई चिन्नुभयो, किनकि उहाँको वेशभूषा नै अर्कै छ। आज दारी लामा भइसके, कपाल भइसक्यो, जटा मैलो दुर्गन्ध लुगा, चाण्डालको स्वरूप। त्यसैले दुवैजनाले चिन्नु भएन सज्जन। त्यहाँबाट प्रस्थान गर्नुभन्छ। दौडिँदै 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 दुवैजना पुग्नुभयो। गएर आफ्नो छोरो मरेका ठाउँमा पुगेर रानीले दौडिँदै गएर आफ्नो पुत्रलाई उठाएर छातीमा लगाएर रुनुहुन्छ, हे पुत्र, तिमी त मरेर गयौ, तर आज तिम्रा पिता पनि साथमा हुनुहुन्न। हेर, तिम्रो जीवनको अन्तिम क्षणमा आज म मात्रै छु। अब म पनि अब केही क्षणमा चाण्डालका हातबाट मर्दैछु। अब हामी दुवैजना नरहने भयौँ यो धरतीमा। अब तिम्रा पिताले यो खबर सुन्नुभयो भने कस्तो होला उहाँलाई? हाम्रो विरहाग्निमा जलेर उहाँ पनि पीडित हुनुहुन्छ होला सायद। दैवको लीला। हे पुत्र रोहित, तिमी त राजा बन्ने लक्षण लिएर आएका थियौ। ऋषि मुनिहरूले, ज्योतिषाचार्यहरूले भन्नुहुन्थ्यो, यो हजुरको छोरो रोहित पछि गएर ठुलो चक्रवर्ती सम्राट राजा हुन्छ है भन्नुहुन्थ्यो। चिन्हहरू पनि तिमीले लिएर आएका थियौ अरे, त्यस्ता राज चिन्हहरू। तर आज ती सबै व्यर्थ भए पुत्र, तिमी गयौ यो धरती छोडेर भनेर। र आज मेरा पति तिम्रा पिता हरिश्चन्द्र राजा कहाँ हुनुहुन्छ होला? हे दैव, यतिखेर आइदिए कस्तो हुन्थ्यो भनेर आफ्ना पतिको जब नाम लिनुभयो, तिम्रा पिता हरिश्चन्द्र कहाँ हुनुहुन्छ होला भनेर रानीले कराउँदा राजाका कानमा ती शब्द परे सज्जन, ओहो, हरिश्चन्द्र राजा त्यो त मै हुँ, कतै मेरी पत्नी मेरा छोरा त होइन नि मर्नेवाला बालक। झसङ्ग झस्किनु भयो हरिश्चन्द्र, दौडिँदै जानुभयो। गएर हेर्दाखेरि त सज्जन आफ्नै पुत्र रोहित रहेछन् सज्जन, मरिरहेको अवस्थामा। राम्ररी कपाल पन्साएर त्यो अनुहार हेर्दाखेरि त रुँदा रुँदा खान नपाएर कति दिनदेखि भोक भोकैछिन् बिचरी रानी सज्जन। अनुहार अत्यन्त मलिन भइसकेको छ। आफ्नी पत्नीलाई जब त्यो अवस्थामा, त्यो दशामा राजाले देख्नुभयो, राजाको हृदय थामिएन सज्जन। त्यतिखेर राजा त मूर्छा पर्नुभयो। त्यतिखेर धेरै बेर पश्चात रानीले पनि चिनेर बोलाउनुहुन्छ, राजाको होस आयो। देवी, के भयो हाम्रो छोरालाई? यस्तो यस्तो भयो, सर्पले डसेर मर्यो, हाम्रो छोरो छैन आज यो संसारमा। दुवैजना छोराका विरहमा रुनुहुन्छ, दुवैजना हृदयमा लगाउनुहुन्छ आफूले आफूलाई। सज्जन, कस्तो अवस्था आयो होला त्यतिखेर। बल्ल बल्ल पति पत्नीको सङ्गम भयो, मिलन भयो त्यतिखेर। र भन्नुहुन्छ, हे पुत्र, तिमीलाई त मैले बाध्यतामा परेर बेचेँ, कुनै दिन भेट होला भन्ने थियो। माता भगवती जगत जननीसँग, आमासँग म प्रार्थना गरिरहन्थेँ हाम्रो एक दिन भेट होला भनेर। तर आज हेर, भेट त भयो, तर कस्तो अवस्थामा, तिमीले मलाई नचिन्ने अवस्थामा भेट भयो पुत्र भनेर आफ्ना मरेका छोरालाई हृदयमा लगाएर रोनुहुन्छ हरिश्चन्द्र राजा त्यतिखेर। दुवैजना धेरै बेर रुनुभयो सज्जन। अनि आफ्नो पुत्रलाई अब जे भए पनि अब गइसक्यो संसार छोडेर भने हामीहरूले अन्तिम दाह संस्कार त गर्नुपर्छ अब भनेर त्यो रोहितको मृत शरीरलाई लिएर नदीका किनारमा पुग्नुभयो हरिश्चन्द्र राजा र रानी दुवैजना सज्जन। अनि लगेर त्यो मृत शरीरलाई चिता बनाएर चितामाथि राख्नुहुन्छ। अनि चितामा राखेर रुन लाग्नुभयो। त्यो अवस्थामा बडा गाह्रो समय आयो। मया न पूजिता गौरी देवा विप्रा तथैव च भविष्यसि पतिस्त्वं मे यस्मिन् जन्मनि च प्रभो। हे पतिदेव, हे भगवान, हे माता भगवती गौरी, आज हाम्रो छोरालाई हामी दाह संस्कार गर्दैछौँ। अब छोरो मरेपछि हामीहरूले बाँचेर पनि कुनै फाइदा छैन र हामी पनि यो संसारबाट बिदा लिन चाहन्छौँ। अब त्यसैले हे माता, अर्को जन्ममा पनि म कसैकी छोरी भएर आउन पाऊँ र मेरा पति चाहिँ यिनै राजा हरिश्चन्द्रलाई अर्को जन्ममा पनि पति रूपमा प्राप्त गर्न सकौँ र यही छोरालाई अर्को जन्ममा पुत्र रूपमा प्राप्त गर्न सकौँ है हे माता भगवती भनेर आफ्नो छोरालाई तुरुन्त त्यहाँबाट चितामा राख्नुभयो। दुवैजनाले रुँदै रुँदै कस्तो अवस्था आयो सज्जन जीवनमा हेर्नुहोस् त। गृहस्थीका जीवनमा सबैभन्दा ठुलो कष्ट भनेको सन्तान वियोगको कष्ट हो, पीडा हो सज्जन। बरु गृहस्थ जीवनमा सम्पत्ति भएन भने, दुःख भयो, गरिबी अवस्था आयो भने दुई छाकको साटो एक छाक खाएर पनि, खोले भात खाएर पनि जीवन यात्रा चलाउन सजिलो हुन्छ सज्जन। तर आफू जीवित हुँदा हुँदै छोराछोरी मरिदिए भने त्यहाँभन्दा ठुलो पीडा, त्यहाँभन्दा ठुलो कष्ट गृहस्थ जीवनमा अरू केही पनि हुँदैन। म मरेपछि मेरा छोराछोरीले मेरो मरेको शरीरलाई मसान घाटमा लगेर दागबत्ती दिएलान्, मेरा नाममा दशगात्र क्रिया कर्म गरिदिएलान् भन्ने माता पिताले मनमा आशा जगाएको हुन्छ। तर माता पिता जीवित हुँदा हुँदैखेरि छोराछोरी मरिदिएर छोराछोरीको मृत शरीरलाई काँधमा बोकेर मसान घाटमा जानु पर्यो माता पिताले भने त्यहाँभन्दा ठुलो पीडा, कष्ट, विपद जीवनमा अरू केही पनि हुँदैन, कुनै पनि हुँदैन। सन्तान वियोगको पीडा भनेको सबैभन्दा ठुलो पीडा हो। हरिश्चन्द्र राजा र रानीका जीवनमा पनि त्यस्तो पीडा आयो, सन्तान वियोगको पीडा। उहाँहरूले आफ्नो मरेको छोरालाई दागबत्ती दिन भनेर तयारी गर्नुभयो, चिता बनाएर दागबत्ती दिँदै हुनुहुन्थ्यो। त्यही अवस्थामा तत कृत्वा चितां राजा आरोप्य तनयं स्वकं भार्याया सहितो राजा बद्धाञ्जलिपुटस्तथा। रुँदै रुँदै हात जोडेर हातमा दागबत्ती लिएर अनि भगवती जगत जननी शताक्षी देवीको चिन्तन गर्न लाग्नुभयो हरिश्चन्द्र राजाले, किनकि उहाँकी कुलदेवी भनेकी शताक्षी देवी हुनुहुन्छ। चिन्तयन् परमेशानीं शताक्षीं जगदीश्वरीं पञ्चक्रोशान्तर्गतां पुच्छ ब्रह्मस्वरूपिणीं। जगदीश्वरी भगवती जगत जननी माता शताक्षी देवीको चिन्तन गर्न लाग्नुभयो। कस्ती देवी अरे त भन्दा रक्ताम्बर परिधान करुणा रससागरा नानायुधधरा अम्बां जगद पालन तत्परा। हे माता, राता वस्त्रहरूलाई धारण गरिएकी हे रक्ताम्बर परिधाना हे देवी, भक्तमाथि करुणा कृपा गर्नका लागि सदा उद्यत रहिरहने यस्ती भगवती जगत जननी महामाया करुणाकी खानी देवीलाई म बारम्बार प्रणाम गर्छु। आमा, मेरो छोरालाई आज दागबत्ती दिँदैछु म भनेर आफ्नी देवीको चिन्तन गर्नुभयो। भगवती जगत जननी शताक्षीको चिन्तन गर्ने बित्तिकै आकाश मार्गबाट सारा इन्द्रादि देवताहरू टुप्लुक्क आइपुगे। हेर्नुहोस्, आज देवताहरू आइपुगे, विश्वामित्र जस्ता ऋषिहरू आइपुग्नुभयो। एते चान्ये च बहवो विश्वामित्र तथैव च विश्वामित्र सचेभीष्ट मातुर्यं सास्यं गच्छति। अहं पितामह साक्षात् धर्मस्य भगवान स्वयं। ब्रह्माजी पनि आउनुभयो, धर्म देवता, विश्वदेव, साध्य मरुदगणहरू, लोकपालहरू, सारा देवताहरू हरिश्चन्द्रका अगाडि टुप्लुक्क उपस्थित हुनुभयो। सज्जन हेर्नुहोस् आज। र धर्म देवता आइपुग्नुभयो र धर्म देवताले हात जोडेर भन्नुहुन्छ, मा राजन साहसं कार्षि धर्मोहं त्वामुपागत तितिक्षा तव साध्यै तद्गुणै परितोषितः। राजन, तपाईँ प्रसन्न हुनुहोस्, अब तपाईँले रुनु पर्दैन। महारानी शैब्या, तपाईँले पनि रुने दिन सकिए अब।
तपाईँ नरुनुहोस्, किनकि विश्वामित्रले स्वयं आएर भन्नुभयो, राजन तिम्रो मैले परीक्षा लिन चाहेको थिएँ, तिमी सत्यवादी हौ कि हौ न भनेर। वास्तवमा तिमी सत्यवादी रहेछौ। आफ्नी पत्नी छोराछोरीको पनि प्रवाह नगरिकन आफ्नो वचनमा अडिग रहेर तिमीले जो सत्य कर्म गर्यौ, त्यसैले आजदेखि तिमी सत्यवादी हरिश्चन्द्रका नामले विश्वविख्यात हुनेछौ, तिम्रो इतिहासमा नाम रहनेछ राजन, विश्वामित्रले भन्नुभयो सज्जन। किनकि यत्रो दुःख पाउँदा पनि, मैले दुःख दिँदा पनि आफ्नो सत्यताबाट कहिल्यै पनि डगमगाउनु भएन तपाईँ। त्यसैले बोलेको वचनलाई कहिल्यै पनि व्यर्थ हुन दिनु भएन। त्यसैले तपाईँ सत्यवादी राजाका नामले विख्यात हुनुहुनेछ। र इन्द्रले स्वयं आएर अमृतको वर्षा गरिदिनु भयो। ततो मृतमयं वर्ष मपमृत्यु विनाशनम। इन्द्रले अमृतको वर्षा गरेपछि ती मरेका जो रोहित पुत्र थिए उनी पनि जीवित भए सज्जन। चितामा सुताइसकेको थियो, चिताबाट जुरुक्क उठे आफ्ना मरेका पुत्र रोहित। माता पितालाई कति खुसियाली छायो होला सज्जन त्यतिखेर, आफ्ना मरेका पुत्र पनि जीवित भए। त्यतिखेर दुवै माता पिताले हृदयमा लगाउनुहुन्छ हर्षका आँसु बगाउँदै त्यतिखेर। र सबै देवताहरूले आशीर्वाद दिए सज्जन, सबैले आशीर्वाद दिए, तपाईँको जय जयकार होस्। देवताहरू कतिले आकाशमा बसेर पुष्पवृष्टि गरे त्यतिखेर। हेर्नुहोस्, र हरिश्चन्द्र भन्नुहुन्छ, देवा राजननो ज्ञाता स्वामिनां स्वपचेन हि अकृत्वा निष्कृत्यं तस्य नारोक्षे वै सुरालयम। र उहाँ भन्नुहुन्छ, म त चाण्डाल योनिमा छु, यतिखेर चाण्डाल बनेको छु, मैले चाण्डाल भएर कसरी बस्नु, अब चाण्डालको आज्ञालाई मैले पालना गर्नुपर्छ। धर्म देवताले स्वयं प्रकट भएर भन्नुभयो, महाराज चाण्डाल भनेकै म हुँ, म धर्म देवता विश्वामित्रको आज्ञाद्वारा म नै चाण्डाल बनेर आएको थिएँ हजुरको परीक्षा लिनका लागि। तपाईँलाई मैले मुक्त गरिदिइसकेँ, अब हजुरले यस विषयमा चिन्ता गर्नु पर्दैन, हजुर मुक्त भइसक्नुभयो। र ती शैब्यालाई बेच्ने ब्राह्मण विश्वामित्रले भन्नु, म नै ती ब्राह्मण थिएँ तिमीलाई किन्ने देवी, तिमी पनि चिन्ता नगर, तिमीले आफ्नो पतिव्रता धर्ममा रहेर जुन कर्म गर्यौ तिम्रो पनि इतिहासमा नाम रहनेछ सदा सर्वदा, तिम्रो पनि धन्य हुनेछ जीवन, जय जय होस्, सदा सर्वदा कल्याण होस् भन्नुभयो राजा। अनि इन्द्र भन्नुहुन्छ, प्रार्थते यत् परम स्थानम समस्तै मनुजैर्भुवि तदारोह हरिश्चन्द्र स्थानम पुण्यकृतां नृणाम। महाराज तपाईँ जानुहोस् अब अयोध्यापुरीमा गएर पुनः राजसत्ता चलाउनुहोस् र तपाईँलाई हामी स्वर्गमा स्वागत गर्नेछौँ भनेर इन्द्रले पनि भन्नुभयो। र हरिश्चन्द्र भन्नुहुन्छ, देवराज नमस्तुभ्यं वाक्यं चेदं निबोध मे मत्शोक मग्न मनस कौशले नगरे नराः। हरिश्चन्द्रले इन्द्रलाई भन्नुभयो, महाराज, हे इन्द्र महाराज, मलाई त मेरो भन्दा पनि ज्यादा चिन्ता मेरा अयोध्यावासी नर नारीहरूको मलाई चिन्ता छ। म त्यो राज्यमा नहुँदा मेरा प्रजाहरू दुखी भए होलान् सायद। अब म यहाँबाट नगरमा जान्छु, अयोध्या फर्किएर जान्छु भनेर त्यहाँबाट सबैसँग बिदा लिएर आफ्नो पुत्रलाई पनि जीवित प्राप्त गरेर छोरालाई पनि लिएर खुसी आनन्दका साथमा त्यहाँबाट हरिश्चन्द्र राजा फर्किएर अयोध्या जानुहुन्छ। र अयोध्यामा पुगेर हरिश्चन्द्र राजाले सबै प्रजाहरूलाई भेट्नुभयो, सबै प्रसन्न भए, किनकि उहाँ जस्तो धर्मात्मी राजा अरू कोही थिएन सज्जन। सबैजना प्रसन्न हुनुभयो र उहाँले के गर्नुभयो भन्दा, अब म राजा बन्दिनँ, मेरो छोरालाई म राज्याभिषेक गराइदिन्छु भनेर हरिश्चन्द्र राजाले राज्याभिषिच्य तनयं रोहिताख्यं महामन अयोध्याख्ये पुरे रम्ये हृष्टपुष्ट जनान्विते। आफ्ना पुत्र रोहितलाई अयोध्याको राजा बनाइदिनु भयो। अनि राज्याभिषेक गराएर त्यहाँबाट राजा स्वयं तपस्या गर्दै गर्दै उहाँले मोक्ष गतिलाई प्राप्त गर्नुभयो, भगवत गतिलाई प्राप्त गर्नुभयो र हरिश्चन्द्र राजाले स्वर्ग गतिलाई प्राप्त गर्नुभयो। र यसरी र रानीले पनि भगवत गतिलाई प्राप्त गर्नुभयो, दुवैजनाको कल्याण भयो भनेर यसरी सत्यवादी हरिश्चन्द्र राजाको कथा श्रवण गराउनुहुन्छ।
स्वर्गार्थी प्राप्नुयात् स्वर्गम, सुतार्थी सुतमाप्नुयात्, धर्मार्थी प्राप्नुयात् धर्म, राज्यार्थी राज्यमाप्नुयात्। जसले यो हरिश्चन्द्र राजाको कथालाई, यो प्रसङ्गलाई सुन्छ, सुनाउँछ यदि भने स्वर्गको कामना गर्नेलाई स्वर्ग प्राप्त हुन्छ, सुखको कामना गर्नेलाई सुख प्राप्त हुन्छ, सन्तानको कामना गर्नेलाई सन्तान प्राप्ति हुन्छ, अनि भार्या पत्नीको इच्छा गर्नेलाई धर्मपत्नी प्राप्त हुन्छ र राज्य प्राप्त गर्ने इच्छा हुनेलाई राज्य प्राप्त हुन्छ, विद्याको कामना गर्नेलाई विद्या प्राप्त हुन्छ। जे जे मनमा इच्छा छ त्यो सबै यो सुन्ने र सुनाउनेवाला दुवैजनालाई प्राप्त हुन्छ भनेर यसरी फलश्रुति सहित हरिश्चन्द्र राजाको पावन कथालाई विश्राम दिनुहुन्छ यहाँ वेदव्यास महामुनिले। जन्म।